हामीले संसार हेऱ्यौँ, संसारलाई मान्यौँ, तर आफैले आफूलाई कहिल्यै मानेनौँ। संसारलाई पत्यायौँ, तर तपाईँ र मैले आफैले आफूलाई पत्याएनौँ। अब समय आएको छ कि संसारले तपाईँ र मलाई पत्याउनुभन्दा अगाडि आफैले आफूलाई पत्याउनुपर्छ। नेपाली जाति चाहिँ शक्तिशाली जाति हो। हालेलुया। नेपाली जाति आशिषित जाति हो। नेपाली भाषी र नेपाली जातिबाट परमेश्वरले उहाँको महिमालाई उठाउँदै हुनुहुन्छ। अब संसार यहाँ आउने होइन, अब नेपाल चाहिँ संसारमा जाने बेला आयो। प्रभुलाई महिमा। अनि जुन वचन म तपाईँको बिचमा आज र भोलि राख्दैछु, यदि तपाईँले समात्नु मात्रै सक्नुभयो भने तपाईँको जीवन उस्तै रहने छैन, पक्का भनेको उस्तै रहने छैन। जसरी मैले समातेर म उस्तै छुइनँ, उसरी जसरी तपाईँले समात्नुहुन्छ तपाईँ उस्तै रहनुहुने छैन। एउटा वचनलाई म पाठ गर्छु, यद्यपि म मेन एउटा थिममा जाँदैछु, तर त्यहाँ जानुभन्दा अगाडि अलिकति म तपाईँलाई तयारी गर्न चाहन्छु। याकुबको पुस्तक 1:22 यसरी भन्छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। सबैले भनौँ आमेन। इङ्ग्लिसमा चाहिँ के भन्छ भने, but be doer of the word. यहाँनिर वचन पालन गर्ने हो भनेर बाइबलले भनेको छ नेपाली संस्करणमा, तर इङ्ग्लिसमा चाहिँ के भन्छ भने be the doer of word. Obey भन्ने शब्द चलाएको छैन, डु भन्ने शब्द चलाएको छ। भनेको मतलब वचन पालन गर्ने हो भनेर नेपालीमा अनुवाद गरेको छ, तर यसको राइट अझै अनुवाद चाहिँ के रहेछ भन्दाखेरि वचनलाई काममा प्रकट गर्ने हो, वचनलाई कार्य गर्ने हो। त्यसको मतलब नि परमेश्वरले जब आशिष र अभिषेकहरू लिएर आउनुहुन्छ, आशिष शब्द देखिँदैन, अभिषेक देखिँदैन, अनि यस कारणले तपाईँ र मैले त्यसलाई एक्ट गर्नुपर्ने हुन्छ। तपाईँ र मैले चाहिँ त्यसलाई रिसिभ गर्नुपर्ने, समात्नुपर्ने हुन्छ। त्यसमा हाम्रो एक्ट इन्भल्भ हुन्छ। ज्यादा एपोस्टोलिक मुभमेन्टहरूले, प्रोफेटिक मुभमेन्टले किन एक्ट खोज्छ भन्दै गर्दाखेरि चाहिँ बाइबलले भन्छ be the doer of word. वर्डले जे भन्छ त्यसलाई कार्यमा उतार भनेको मतलब त्यसको एक्ट गर, त्यसको कार्य गर। अब पालन गर्ने हो भन्दै गर्दा मान्छेलाई कस्तो लाग्छ भने सबै वचन पालन गर्नुपर्ने रहेछ, यो त सम्भव छैन। सबै वचन ओबेइङ भन्ने शब्द आएको हो भने गाह्रो हुन्थ्यो, पालन गर्नु अप्ठ्यारो हुन्थ्यो। तर डु भनेको चाहिँ प्र्याक्टिस गर भनेको, बी the doer भने चाहिँ वचन समात्यो, प्र्याक्टिस गरिहाल भनेको मतलब रोगी भएर पनि प्रार्थना गर्नुपर्छ भनेर बाइबलले भन्छ भने चुपचाप नबस, पालन गरेर नबस, प्र्याक्टिस गरिहाल, जाऊ हात राख, प्र्याक्टिस गरिहाल, प्र्याक्टिस गरिहाल। मुर्दा बिउताऊ भनेको छ भने के हो? जाऊ प्र्याक्टिस गरिहाल। उठ्नु नउठ्नु उसको समस्या, मुर्दाको समस्या, हाम्रो काम चाहिँ प्र्याक्टिस गर्ने हो। किन बाइबलले वचनको प्र्याक्टिस गर। यसकारण हामी प्र्याक्टिस जब गर्न सुरु गर्छौँ, परमेश्वरको महिमा हामीमा ल्याउन सुरु गर्नुहुन्छ। यहाँ हामी यत्तिकै आएको छैनौँ, हामी चाहिँ एकदमै प्र्याक्टिस गर्दा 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 यो लेभलमा आएको। कतिवटा सेवाकाईमा मलाई थाहा छ, वचन बोल्दै गर्दाखेरि वक्ता वचन बोल्दै गर्दाखेरि बिचमा कुदेर गर्दा च्याप्पै समातेर परमेश्वर यो मान्छेमा जुन अभिषेक छ त्यो चाहिँ मलाई दिनुपर्छ भनेको छ। मान्छे अब टुवा परेर हेऱ्यो, तर मलाई फाइदा भयो। अहिले म यहाँनिर छु, अहिले म यहाँनिर छु। हेर्नुहोस् है, यस कारणले तपाईँको एक्टमा पनि भर पर्छ कति कुरा, तपाईँको क्रियाकलापमा भर पर्छ। आत्मा कुरा देखिँदैन, जानिँदैन, कोही बेला बुझिँदैन, तर समात्ने जान्ने तरिका थाहा भयो भने नि त्यो हाम्रो जीवनमा आउँछ। एउटा समय थियो जहाँनिर म एउटा ठाउँमा गएको थिएँ, महान शक्तिशाली प्रभुको दासहरू हुनुहुन्थ्यो, बिहानीको मर्निङ डिभोसन चलिराखेको थियो। अनि उहाँले भन्नुभयो तरवार ल्याऊ, तरवार ल्याऊ, लाइनमा थियौँ हामी। मैले हेरेँ तरवार देखिनँ, र प्रभु दासले भन्दै हुनुहुन्छ तरवार ल्याऊ, ल्याऊ, ल्याऊ। वरिपरि साथीहरू उछिटिँदैछ। म अर्कै डिनोमिनेसनबाट थिएँ त्यति बेला, जहाँनिर पवित्र आत्मा मानिन्छ तर प्र्याक्टिस गरिँदैन। अनि म त्यसपछि हेरेँ, साथीहरूले हेर्छ उछिटिँदैछ, केले उछिट्यो त्यो पनि देखिँदैन। वक्ता हत्त नपत्त मेरो अगाडि आइपुग्नु भयो, अब के गर्ने गर्ने आत्तिएँ। अनि यो तरवार ल्याऊ भन्यो, अब देख्नु छैन, च्याप्पै यसो गरेँ मैले, मेनमा राख भन्छ, कहाँ छ मेन? अनि यतै त होला भनेर यस्तो भयो। अनि मैले भने प्रभु थाहा छैन, देखिनँ, तर विश्वास गरेँ। बाइबलले भन्छ विश्वास गर्नेहरू धन्यको हो। मैले विश्वास गरेँ, फर्केर लेटाङमा आएँ, रिभाइभल त्यहाँदेखि सुरु भयो। त्यहाँदेखि यस्तो रिभाइभल सुरु भयो, 7-8 वर्षको नानीले एक दिन उठेर भन्यो, तपाईँ बोल्दै गर्दाखेरि तपाईँको कुमहरूबाट तरवार जाँदै थियो, त्यो चाहिँ वचनको तरवार थियो। त्यति बेला बुझेँ मैले। तर आत्मामा एक्ट नगरेको हो भने, नसमातेको हो भने म जस्ताको त्यस्तै हुन्थेँ होला सायद। तर मैले केही कुरा समातेँ। त्यही भएको कुरा something can be taught, something can be got भन्छ। कतिवटा चाहिँ आत्माको कुराहरू सिकाउन सकिन्छ, कतिवटा चाहिँ समात्नुपर्छ आत्माले, सिकाउन सकिँदैन।
अभिषेकको बारेमा जसले जति नै भन्यो भने सिकाउनु सकिँदैन जबसम्म त्यो मान्छेले समात्दैन। We cannot teach, सकिँदैन सिकाउनु कति कुराहरू, तर समाउनु चाहिँ सिकाइन्छ, सकिन्छ, समात्नु सिकाउनु सकिन्छ। त्यसो भए जति तृषित हुनुहुन्छ, जति वचन आएर तपाईँको हृदयमा छुने बित्तिकै नि कार्यमा प्रकटीकरण भएको देख्नुपर्छ। प्रभु आएर हात झर्र उठाउनु हुँदैन नि, करेन्ट झिर्री लाग्दैन नि। सुरुमा बाइबलले भन्छ प्राकृतिक, त्यसपछि अप्राकृतिक, पहिला नेचुरल, त्यसपछि सुपर नेचुरल। तपाईँले कसैलाई प्रार्थना गर्दाखेरि नि पहिला तपाईँको नेचुरल हात जानुपर्छ, अनि मात्रै अभिषेक फ्लो भएर त्यो मान्छेलाई छुन्छ। तपाईँको हात गएन भने त्यो मान्छे निकै हुँदैन। पहिला तपाईँले एक्ट गर्नु पर्यो, त्यो एक्टले चाहिँ परमेश्वरको रियाक्सनलाई लिएर आउँछ। अनि म यहाँनिर आज जे वचन बोल्दैछु, म आशा गर्छु तपाईँको हृदय छुयो भने नि चुपचाप बसेर मूर्ति जस्तो नबस्नुहोस्, तपाईँले एक्ट गर्नुहोस्, त्यो वचनमा उभिनुहोस्। कहिलेकाहीँ परमेश्वरको वचनले भन्छ तिमीलाई एक स्टेप अगाडि ल्याउँदै हुन्छ, चाल्नुहोस् चुपचाप, केही नदेखे पनि चाल्नुहोस्। यसोलाई देख्दै गर्दाखेरि नि पानीमा समुद्रमा हिँड्दै गर्दाखेरि के गर्यो भन्दाखेरि 11 जना हेरेको हेरेको भयो, पत्रुसले पाइला चालिहाल्यो, डुब्नु त डुब्यो तर ऊ उभियो, फेरि परमेश्वरले समात्नुभयो, उभ्याउनु भयो, यसोले समात्नुभयो। तर मजा के छ भने त्यस्तो हिस्ट्री यसु बाहेक दोस्रोले पत्रुसले मात्र गरेको छ, अरू कसैले गरेन। एटलिस्ट एक्ट गर्यो, एटलिस्ट पाइला त चाल्यो। यस कारणले हाम्रो एक्टले एक्टिङ गर्नु भनेको होइन, फेरि पुरा अभिनय गर्नु भनेको होइन, तर एउटा वचनको आधारमा त्यसलाई रिसिभ गर्नु, एक्ट गर्नु। जब त्यो गर्नुहुन्छ नि तपाईँको जीवनमा नि अचम्म तरिकाले थाहा नभएको नदेखेको कुराहरू हुन सुरु गर्छ, हुन सुरु गर्छ। पुत्रत्वको बारेमा म यहाँ बोल्न गइरहेको छु। अनि यो पुत्रत्वको बारेमा किन सायद अब हाम्रो नेपाली भाषी, नेपाली मण्डली, नेपाली जाति अब यो लेभलमा उभिनुपर्छ होला जस्तो मलाई लागेको छ। अनि म जे प्रचार गर्छु तपाईँले समात्नु भएन भने त्यो म मेरै लागि प्रचार गरेको हुन्छु, अरू उठोस् नउठोस् म चाहिँ उठ्ने हो। त्यस कारणले हेरेको हेरेको हुनु हुँदैन, पछ्याउनु थाल्नुपर्छ। कोही मान्छेले भन्छ कहाँसम्म पुग्छ हेरौँ न, मलाई थुप्रोले भनेको थियो कहाँसम्म पुग्छ हेरौँ न, हेर्नेहरू क्षितिज पारी, म क्षितिज पारी आइसकेँ, हेरेको हेरेकै भइसक्यो, पछ्याउनु भेट्दैन अब। किन भन्दाखेरि हामी हेरेको हेरेको हुने मान्छे होइन, हामी पछ्याउने मान्छे हो। आमेन। सक्छौ संसार जित्न, सक्दैनौ संसार जित्नेसँग पछ्याउ, लागि पर, एक दिन तिमीले जित्छौ। यहाँ लुकाको पुस्तक लुका 15 म 8 पाठ गर्छु। हराएको सिक्काको दृष्टान्त। कुन स्त्री होला जसको 10 चाँदीका सिक्काहरूमध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छ, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। यहाँ सुरुमा एउटा स्त्रीको बारेमा कुरा गरेको छ जोसँग 10 चाँदीका सिक्काहरू छन्, उसलाई 10 चाँदीको सिक्काहरू दिइएको छ। जो स्त्रीलाई दिइयो, एक उसले हराएछ एउटा सिक्का, अनि सिक्का हरायो, अनि सिक्का हराइसकेपछि यहाँनिर बत्ती बाल्यो भन्दैपछि अँध्यारो थिएछ, त्यहाँनिर अँध्यारो थिएछ। अनि यो स्त्रीले बत्ती बालेछ खोज्नुभन्दा अगाडि। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई धेरैवटा सिक्काहरू हाम्रो आत्मामा दिनुभएको छ। खासमा नि हाम्रो आत्माभन्दा बाहिर केही पनि छैन, जति छ हामी भित्रै छ। यो स्वयं परमेश्वर सिंहको स्वर्ग परमेश्वर हामीभित्र बास बस्नु भएपछि हामी बाहिर के खोजिन्छौँ? कस्तुरी मृगको नाभिमा भएको अत्तरलाई ऊ घुमी घुमी खोजे जस्तै, आफू नभेटाएको जस्तै हामी संसार घुम्छौँ अनि केही पनि भेट्टाउँदैनौँ। सबै कुरा हामीमा छ, तर खोज्नु जान्नुपर्छ। अनि खोज्दै गर्दाखेरि अँध्यारोमा खोज्यो भने त्यो सिक्का के भयो भने मान्छेले भेट्दैन कि त्यो अँध्यारो छ। धेरैजना मान्छेले बत्ती नबाली सिक्का खोज्छ, तोडाहरू, वरदानहरू, अभिषेक, बत्ती नबाली सिक्का खोज्नुभन्दा अगाडि बत्ती बाल्नु जरुरी रहेछ। अनि बाइबलले भन्छ, हितोपदेशले भन्छ, तिम्रो आत्मा चाहिँ परमप्रभुको दियो हो, बत्ती हो। स्पिरिटको रेभलेसन चाहिन्छ खोज्नुको लागि। जब यो प्रकाशलाई समात्नुहुन्छ, जब त्यो दियोलाई समात्नुहुन्छ, जब त्यो प्रकाश तपाईँमा आउँछ, तपाईँभित्र तपाईँले भेट्टाउनुहुन्छ यो परमेश्वरले तपाईँभित्र के के राखिदिनु भएको छ, कुन बोलावट राखिदिनु भएको छ, कुन अनुग्रह तपाईँभित्र छ, कुन आशिषले काम गर्दैछ, कुन अभिषेक तपाईँभित्र बग्न सुरु भएको छ। तपाईँले प्रकाश हालेर बुझ्नुपर्छ। यस कारणले आज एउटा प्रकाशलाई म तपाईँको बिचमा प्रकट गर्दैछु। हृदय भेट्टायो भने थुप्री नराख्नुहोस्, उफ्रिनुहोस्। उफ्रिने मान्छे कहिले थुप्रिँदैन, उफ्रिने मान्छे कहिले उफ्रिँदैन। अब चाहिँ हामी सुरु गर्छौँ, हामी परमेश्वरका पुत्रहरू हौँ। यो शीर्षकमा सायद अब चाहिँ नेपालको मण्डलीले यो सुन्ने समय आयो लागेको छ मलाई। अनि यसकारण म तपाईँहरूलाई यो विषयमा बोल्दैछु, हामी परमेश्वरका पुत्रहरू हौँ। We are sons of God. जब अगमवक्ता आउँछ योद्धाहरू तयार गर्छ, जब प्रेरित आउँछ छोराहरू तयार गर्छ। हिजो तपाईँले अगमवक्ता देख्नुभयो, आज तपाईँले प्रेरित देख्दै हुनुहुन्छ। हामी चाहिँ प्रेरितीय सेवकाईमा उभिएका छौँ, प्रेरितीय बोलावटमा उभिएका छौँ, प्रेरितीय आत्मा बोकेर उभिएका छौँ। अनि प्रेरितहरू चाहिँ रेभुलेसनको खानीहरू हो, पुरानो कहानीहरू हो भनेको होइन, रेभुलेसनको खानीहरू हो, फ्रेस रेभुलेसन बोक्छ। त्यही भएर पास्टरहरू कोही बेला प्लास्टर हुन्छ, तर प्रेरितहरू कहिले प्लास्टर हुँदैन, उनीहरू चाहिँ फ्रेस रेभुलेसन हुन्छ। कोही बेला पास्टरले एउटै कुरा वर्षभरि भनेको भनेको सबैलाई थाहा भइसकेको हुन्छ, तर प्रेरितले के भन्छ सेवकैलाई पनि थाहा हुँदैन, हिँड्दै गरेकोले न के बोल्छ थाहा हुँदैन, किनभने प्रेरितहरू रेभुलेसनको खानी हो। खानी हुनु, खरानी नहुनु। आउनुहोस्, रोमी 8:19 पढिकन हामी आज सुरु गर्छौँ। म विश्वास गर्छु यो प्रकाशले तपाईँको आत्माको आँखाहरू उग्रिनेछ। पावलले यसरी भन्छ, let your eye of understanding be enlightened. तिम्रो समझको आँखा खोलियोस्। धेरैचोटि हामी प्रार्थना के गर्छ, प्रभु मेरो आत्माको आँखा उग्रियोस्। म तपाईँलाई बताइदिन्छु, आत्मा आँखा खोलिनुभन्दा अगाडि अन्डरस्ट्यान्डिङको आँखा खोलिनु जरुरी छ। विस्डम आउनुभन्दा अगाडि नि अन्डरस्ट्यान्डिङ आउनु जरुरी छ। त्यो अन्डरस्ट्यान्डिङ त्यो पनि आत्मा हो, समझशक्ति आत्मा हो। समझशक्ति आत्मा चाहिँ परमेश्वरको सात आत्माको एउटा आत्मा हो। त्यो आत्माले चाहिँ आत्माको आँखाहरू खोलिदिन्छ, विस्डमको आँखाहरू खोलिदिन्छ। त्यसो हुँदाखेरि यहाँनिर हामी रोमी 8:9-19 पढिकन अगाडि बढ्दैछौँ। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। म एकचोटि रोमी 8 सर्र पाठ गरिदिनु पर्यो। अनि तपाईँलाई याद होस्, नयाँ नियममा रोमीको पुस्तक चाहिँ बाइबलविदहरूले पनि यसरी भन्छ कि कुनै पनि पुस्तक सबै 27वटा पुस्तक सबै च्यातेर फाल्यो, रोमीको पुस्तक मात्रै राख्यो भने कम्प्लिट छ भनेर भन्छ। रोमी यति साह्रो ह्युज छ, नयाँ नियमको लाइब्रेरी हो रोमीको पुस्तक चाहिँ। रोमीको पुस्तकमा पापको कुरा छ, रोमीको पुस्तकमा क्षमाको कुराहरू छ, रोमीको पुस्तकमा मुक्तिको कुरा छ, रोमीको पुस्तकमा मुक्तिको मात्र छैन, परिपक्वतासम्म पुग्ने नापको कुराहरू छ। त्यसो हुँदा हामी रोमीको पुस्तकको 8 यहाँनिर 19, म 18देखि पढिदिन्छु। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। महिमा प्रकट हुन्छ, तर यदि पुत्रत्वको नापमा मण्डली पुगेन भने महिमा न त देख्छ, न त महसुस गर्छ, न त प्रकट नै हुन्छ। त्यो महिमा प्रकटीकरण हुनुभन्दा अगाडि मण्डली पुत्रत्वको नापमा उभिसकेको हुनुपर्छ। त्यो महिमा ल्याउनुभन्दा अगाडि महिमा ल्याउने मान्छे त चाहियो नि त, महिमा बोक्ने मान्छे त चाहियो नि त। भजन सङ्ग्रह 82:1 भन्छ, परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। छले भन्छ, मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ, तापनि तिमीहरू मानिसहरू चाहिँ मर्नेछौ र अरू शासक चाहिँ तिमीहरूको पतन हुनेछ। यहाँनिर अब हामी परमेश्वरको पुत्रहरूको कुरा गर्छौँ। पुत्र भनिसकेपछि यो आत्माको कुरा हो। दिदीबहिनी पनि पुत्रत्वको आत्मामा उभिन्छ, दाजुभाइ पनि पुत्रत्वको आत्मा उभिन्छ। जसरी दाजुभाइलाई पनि मण्डली भनिन्छ, दुलही भनिन्छ येशूको, दिदीबहिनीहरू पनि पुत्र हुन सक्छ। यो चाहिँ स्पिरिटको कुरा हो, आत्माको कुरा हो। यहाँनिर हेर्नुहोस् है, सृष्टिले एउटा कुरा खोजिराखेको छ। के खोजिराखेको छ सृष्टिले भन्दाखेरि येशूको आगमन खोजेको होइन। येशूको आगमन आउनुभन्दा अगाडि येशूकै स्वभावमा, येशूकै नापमा, येशूकै पवित्रता र सिद्धतामा उभिएका पुत्रहरू खोजिराखेको छ। हामी धेरैले भन्छ प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्। प्रभु आउँदै गर्दाखेरि उहाँ दुलहाको रूपमा आउनुहुन्छ। दुलही चाहिँ सिगान पुछ्दै गरेको छन्, कसरी बिहा गर्नुहुन्छ?
31 वर्षको जवान केटो टाई सुटमा उभिएर दुलाको रूपमा जाँदैछ, अनि दुलै चाहिँ 15 वर्षको सिगान तान्दैछ भने त्यो बिहा हुन सक्दैन। त्यही भएर परमेश्वरले आफ्नो पुत्र नपठाउनुको कारण चाहिँ यो मण्डली दुलैको रूपमा खडा भइसकेको छैन, येशूको नापमा उभिसकेको छैन। जुन दिन येशूको नापमा मण्डली उभिन्छ, स्वर्गबाट येशू ओर्लिनुहुन्छ, माथिबाट दुलै निस्किन्छ। यहाँनिर परमेश्वरको ठुलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। हामीले एउटा शब्द चलाउँछौँ, उहाँ राजाहरूका राजा हुनुहुन्छ अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। याद गर्नुहोस्, येशू शैतानको प्रभु होइन, त्यो प्रभुहरूका प्रभु भनेको चाहिँ प्रभुहरू चाहिँ उहाँको छोराहरू, उहाँको छोराहरू। देव चाहिँ शैतान होइन, खासमा लुसिफर देव होइन। देव चाहिँ आदमलाई दिएको टाइटल हो, तर आदमबाट खोसेर लुसिफरले लगेर आफूलाई देव बनायो। अनि त्यसपछि उसले भन्छ, लुसिफरले भन्छ येशूलाई मत्ती 4 अध्यायमा उजाड स्थानमा सबै अधिकार मलाई दिएको छ। कसले? आदमले, जसलाई तपाईँले देव बनाउनु भएको थियो, जसले तपाईँलाई प्रभु बनाउनु भएको थियो। अनि त्यो प्रभुहरूको प्रभु तपाईँ हो, अनि त्यो प्रभुको अधिकार चाहिँ सबै मलाई दिएको छ। अब प्रभु चाहिँ म हो, आदम चाहिँ मेरो कब्जामा छ। यसकारण तपाईँले मलाई दण्डवत मात्र गर्नुभयो भने यो प्रभुत्व म तपाईँलाई दिन्छु। तर परमेश्वर कहिले पनि शैतानको प्रभु हुनु भएन। उहाँ चाहिँ प्रभुहरूकै प्रभु हुन रुचाउनु भएको कारणले उहाँ पृथ्वीमा आउनुभयो। यहाँनिर हेर्नुहोस् है, तापनि तिमीहरू मानिस चाहिँ मर्छौ, शासक चाहिँ तिमीहरूको पतन हुन्छ। सर्वोच्चको परमेश्वरले चाहनु भएको चाहिँ नि उहाँको मण्डली चाहिँ यस्तो नापमा उभियोस्, परमेश्वरको पुत्रत्वको नापमा उभियोस्, ताकि उनीहरूको मृत्यु चाहिँ महिमित होस्। संसारको मान्छेहरू जस्तो होइन, आदमको पुस्ताबाट जन्मेकाहरूलाई मानिसहरू भने, तर हामी चाहिँ येशूको पुस्ताबाट जन्मिएका। त्यही भएर दोस्रो आदम चाहिँ मानिस होइन, आत्मा हो भनेर भनेको छ। पहिलो आदमकै स्वरूपमा जन्मेकाहरू चाहिँ मानिसहरू हो, तर हामी चाहिँ मानिसहरू चाहिँ यस्तो मानिसहरू हो जो चाहिँ परमेश्वरको सन्तान भन्ने शब्द प्रयोग गरेको छ। परमेश्वरको सन्तान हो भने परमेश्वरहरू भनेको हो। ठुलो परमेश्वर उहाँ हुनुहुन्छ, सानो परमेश्वरहरू भनेको हो। अर्को अर्थ भन्यो भने हामी उहाँकै बराबरी, उहाँकै नापमा छौँ भन्नु खोजेको, उहाँ जस्तै छौँ भन्नु खोजेको। हाम्रो पास्टर देवताले बेला बेला शब्द प्रयोग गर्नुहुन्छ। के शब्द भन्दै गर्दाखेरि सानो नानीलाई हेर्दाखेरि यो नानी, यो छोरो चाहिँ बाउ जस्तै छ, तर बाउ जत्रै छ भन्दैन अरे, बाउ जस्तै छ। हामी बाउ जस्तै छौँ, जत्रै चाहिँ छैनौँ। त्यही भएर नापमा बढ्दैछौँ, तर छोरा त छोरा हो। किनभने हात्तीको बच्चा र मान्छेको छोरामा फरक पर्छ। अनि हामी परमेश्वरको पुत्र हो भने हामी सानो परमेश्वरहरू हौँ, तर हामीले हाम्रै अस्तित्व थाहा नभएको कारणले, बत्ती बालेर नखोजेको कारणले, प्रकाश नभेट्टाएको कारणले सामान्य मानिसहरू जस्तै मर्दैछौँ। म त मरिहाल्छु कि क्या हो, यता पनि आडक, यता पनि कडक, यता पनि उयो, यता। हाम्रो शब्दहरू संसारको मान्छेहरूको जस्तो छ। यस कारणले हामी संसारको मान्छेभन्दा फरक भएको छैनौँ। तर यदि हामीले प्रकाशलाई भेट्टायौँ भने हाम्रो शब्दहरू फरक हुन्छ, हाम्रो जियाइ फरक हुन्छ, हाम्रो हेराइ फरक हुन्छ, हाम्रो बोलाइ फरक हुन्छ, हाम्रो उभ्याइ फरक हुन्छ, अनि परमेश्वरको काम गर्ने तरिका पनि फरक हुन्छ। हालेलुया। प्रकाशलाई आज मजाले समात्नुहोस्, किनभने यो पृथ्वीले खोजिराखेको चाहिँ पुत्रत्वहरू हो। अझै लडाकुहरू पनि पुत्रत्वको माइन्डसेटमा आउनुपर्छ। सबै अहिले हामी योद्धा हो, योद्धा हो, योद्धा हो भन्छ, कोही बेला योद्धामा पुत्रत्वको माइन्डसेट हुँदैन। जेनजीहरू पनि योद्धाहरू थिए बिचरा, अन्तिममा सबै हात परेपछि के न के अब गर्नु केही आएन। कतिचोटि योद्धाहरू त्यस्तै हुन्छ। हामी योद्धाहरू मात्र होइन, हामी पुत्रत्वको माइन्डसेटमा आउनुपर्ने छ। यूहन्ना 10:32 यसरी भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ, तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? उहाँले चाहिँ पास्टरहरूलाई भन्नुभयो, फरिसीहरूलाई, सदुकीहरूलाई, शास्त्रीहरूलाई, बाइबलविदहरूलाई, थियोलोजियन्सहरूलाई भन्नुभएको त्यति बेला येशूले के भन्दै हुनुहुन्छ, मैले यतिका असल कामहरू गरेँ, कुन कुराको लागि तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? 32 भन्छ, यहुदीहरूले उहाँलाई जवाफ दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफूलाई परमेश्वर तुल्याउँछौ। येशूले आफ्नो सबै ईश्वरत्व स्वर्गमा छोडेर मानिसको रूपमा 100% भइकन आउनु भएको थियो। उहाँ मानिसको पुत्र भएर।
त्यही कारणले यहाँको यहुदीहरूले, यहाँको पुजारीहरूले, यहाँको सदुकी फरिसी र शास्त्रीहरूले उद्वेग र अचम्म के मान्यो भने तिमी पनि हामी जस्तै मान्छे हौ, अनि कसरी तिमी भन्न सक्छौ तिमी परमेश्वरको पुत्र हौ? तिमी हामी जस्तै हो, तिमी हामी जस्तै मर्नुपर्ने हो खासमा, तिमी हामी जस्तै जिउनु पर्ने हो खासमा। हेर त हामी सभा गरेर बस्छौँ तर परिवर्तन केही पनि छैन। आयो गयो, ताली बजायो, खायो अनि फेरि निदायो। तर यसरी भन्नुहुन्छ म पनि तिमीहरू जस्तै हो, तर फरक चाहिँ छ मेरो स्पिरिटमा। बाहिर खोल चाहिँ तिमीहरूको जस्तै हो, तर मेरो रेभलेसन फरक छ। बाहिर खोल चाहिँ तिमीहरू जस्तै हो, तर मेरो स्पिरिट फरक छ। यहाँनिर तर येशूले के भन्नुभयो भने नि 34मा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरूको व्यवस्थामा यसो लेखिएको छैन? मैले भने तिमीहरू देवहरू हौ। त्यसको मतलब मान्छेलाई भनेको रहेछ नि त यो देवहरू भनेको। मैले भने तिमीहरूकै व्यवस्थामा लेखेको छ तिमीहरू देवहरू हौ। त्यसो भए तिमीहरूको खासमा यो नाकमा उभिनु नसकेको, तिमीहरूमा यो प्रकाश थाहा नभएको, मैले के गल्ती गरेँ? मैले तिमीहरूकै वचन धर्मशास्त्रलाई कोट गरेर भन्दैछु कि तिमीहरूलाई देवहरू हो भनेर भन्छ। 35ले भन्छ, यदि जसका परमेश्वरको वचन आयो तिनीहरू देव कहलाइन्छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। 36ले भन्छ, पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ? यहाँनिर कुरा बुझ्नुपर्छ। येशूले भन्नुभयो, मैले म परमेश्वर हुँ भनेको छुइनँ, मैले म परमेश्वरको पुत्र हुँ भनेको छु। अनि म परमेश्वरको पुत्र हुँ भन्दै गर्दाखेरि कसरी ईश्वर निन्दा हुन्छ? तर म तपाईँलाई बताइदिउँ, यहुदीहरूको चलन चला अनुसार, यहुदीहरूको परम्परा र यहुदीहरूको बुझाइ अनुसार चाहिँ म परमेश्वरको पुत्र हुँ भने चाहिँ म परमेश्वरको छोरा हुँ भनेको होइन खासमा। म परमेश्वरको पुत्र हुँ भने चाहिँ म परमेश्वरको बराबरी हुँ भनेको, म परमेश्वरको नापमा हुँ भने बुझे यहुदीहरूले खासमा। येशूले चाहिँ घुमाएर भन्दै हुनुहुन्थ्यो। येशूले यसो भन्नु भएन, म परमेश्वर हुँ भन्नु भएन, किन उहाँ मान्छेको स्वरूपमा हुनुहुन्थ्यो। तर उहाँले घुमाएर चाहिँ भन्नुभएकै हो फेरि म परमेश्वर हुँ। उहाँले के भन्नु, म परमेश्वरको पुत्र हुँ। अनि यहुदीहरूले ठ्याक्कै बुझे, हामीले बुझ्यौ तिमीले ईश्वर निन्दा गर्यौ, तिमीले म परमेश्वरको छोरा हुँ भनेकै होइनौ, तिमीले भन्नु खोजेको म परमेश्वर हुँ भनेको। मान्छे कसरी परमेश्वर हुन सक्छ? उनीहरूको चाहिँ तथ्याङ्क यहाँ हो। यस कारणले हामी तिमीलाई झुन्ड्याउन चाहन्छौँ, यस कारणले हामी तिमीलाई क्रुसमा चढाउन चाहन्छौँ। किन तिमी के भन्दैछौ भने तिमी म प्रभु हुँ भन्दैछौ, तिमी मान्छे हौ, तिमी के भन्दैछौ म परमेश्वरको पुत्र हुँ भने म परमेश्वरको बराबरी छु भन्दैछौ। यस कारणले ढुङ्गाले हान्न चाहन्छ। लाग्छ कहिलेकाहीँ मलाई पनि हामी नेपाली जातिहरू माथि उठ्दै गरेको मान्छेहरूलाई ढुङ्गाले हानेको चाहिँ हाम्रो असलपनाको लागि होइन, हामी जे घोषणा गर्दैछौँ त्यसको लागि हो। किन कतिजना मान्छेहरू यसमा उभिनु सक्दैन, यो प्रकाशमा उभिनु सक्दैन। मेरै ठाउँको एकजना एल्डरज्यूले भन्नुभयो, छोरा म यसो जस्तै हुन्छु भनेर नभन्नु है, कोही पनि यसो जस्तो हुनु सक्दैन, यस्तो चाहिँ नभन्नु भन्नुभयो। त्यसो मतलब मैले बुझेँ प्रकाश उहाँमा पनि कमी रहेछ, छामछाममा सुमसुम गर्दै हुनुहुँदो रहेछ एल्डर र डिकनहरू पनि अँध्यारोमा। हेर्नुहोस् है, मान्छेले हामीलाई ढुङ्गाले हान्दैछ भने नि हाम्रो कामको कारणले होइन, काहीँ कतै पनि भेट्दैन हाम्रो कामहरू। मैले काहीँ कतै मान्छे ढालेको पनि देखेको छैन होला कति दिन। हामी ज्यादा प्रकाश बोल्छौँ। हाम्रो काम भनेको शरीर ढाल्दैन भने उसको आत्माको चाहिँ ठङ्ग्याङ्गै ढलोस् भन्ने, उसको विचारहरू, सोचाइहरू, कति उनीहरूको तर्क वितर्क गर्ने तरिका चाहिँ ढलोस् नै, किनभने त्यो नढली अर्को नयाँ जन्मिँदैन। किनभने हामी नयाँ नियममा उभिएर पुरानो नियमकै कुरा कोट्याउने मान्छेहरू हो नि। यहाँनिर येशूले भन्नुभयो म परमेश्वरको बराबरी हुँ भनेकै हो उहाँले। त्यसकारण यहुदीहरूले थाहा पाए कि हामीलाई थाहा छ मान्छे ईश्वर हुँदैन, तर येशूले प्रमाणित गरिदिनु भयो मान्छे ईश्वर हुन सक्दो रहेछ। त्यही भएर उहाँ हाम्रो जेठा दाजु हो, उहाँ मरेकाबाट बौरिटमा पहिलो फल हो। उहाँ जेठो हो भने माइलो साइलो काइलो अन्तरे जन्तरे तपाईँ र म हौँ। यदि उहाँ प्रभु हो भने हामी प्रभुहरू हौँ, उहाँ ईश्वर हुनुहुन्छ, हामी सानो ईश्वरहरू हौँ। यदि उहाँले आँधी र तुफान शान्त पार्नु भने तपाईँ र मैले किन गर्दैन? फरक यति मात्रै, हामी वचनलाई प्र्याक्टिस गर्दैनौँ। Be the doer of word, वचनलाई practice गर्ने। एकचोटि मैले आँप किनेर ल्याएँ, 250 रुपियाँमा रोपेँ, अनि त्यो साल गएर वचन प्र्याक्टिस गरेँ। आँप त फल्नुपर्छ, म तँलाई आशिष दिन्छु, फल्नुपर्छ। बिचरा त्यो साल एउटा फलेछ, मेरै कर्दै फल्यो कि। तर तपाईँले प्र्याक्टिस गर्नु भने केही पनि बिग्रिँदैन। प्र्याक्टिस गर्नेहरू जहिले पनि पर्फेक्सनतिर जान्छ, अनि विदाउट प्र्याक्टिस पर्फेक्सन आउँदैन, जान्छै जान्छ। प्र्याक्टिस गर्नुपर्छ। यो चाहिँ तपाईँहरू मेरो साहस, तपाईँहरूको विश्वासको पनि लेभल हुन्छ किनभने परमेश्वरले एउटा फेभर दिनुभएको छ, त्यो चाहिँ सबैलाई एउटै समान विश्वासको नाप, जो चाहिँ रोमी 12:3 भन्छ। तर विश्वासको नाप चाहिँ बढाउने चाहिँ तपाईँ र मेरो काम हो। परमेश्वरले सबैको विश्वासको नाप तानेर बढाइदिनुहुन्न। तपाईँ र मैले जति हामी एक्सर्साइज गर्छौँ वचनलाई, उति हाम्रो नापहरू तन्किन्छ, हाम्रो स्पिरिटहरू तन्किएर जान्छ। हालेलुया, हालेलुया, पछाडिको हालेलुया। तपाईँलाई याद छ हाम्रो नेपाली जातिहरू नि कथा सुनायो भने बडो चाख लागेर सुन्छन्, तर प्रकाश सुनायो भने निदाउँछन्। किन भन्दाखेरि त्यो नाप नपुगेर हो, त्यो नाप नपुगेर हो। हो त, साधारण मान्छेलाई साउन्ड सिस्टम पढाए जस्तै हुन्छ उनीहरूलाई। रोमी 8:14 यसरी भन्छ, किनकि सबै जो परमेश्वरका आत्माले डोराएको हुन्छ तिनीहरू नै परमेश्वरका सन्तान हुन्। For as many as are led by the Spirit भनेको एकजना मात्र भनेको होइन, थुप्रो जतिजना परमेश्वरको आत्माद्वारा डोर्याइन्छन् उनीहरू परमेश्वरको छोराहरू हो, परमेश्वर समान हो, परमेश्वरको बराबरी हो, परमेश्वरको लेभलमा उनीहरू उभिनु सक्छ भनेको। अनि बाइबलले छोराहरूको कुरा गर्दाखेरि कोही बेला स्वर्गदूतलाई छोरा भनेको छ, कोही बेला येशूलाई, कोही बेला धर्मीजनलाई, कोही बेला विश्वासीलाई भनेको छ। तर यो छोरा रोमी 8:14 प्रयोग गरेको छोरा भने चाहिँ परिपक्व छोरा भनेको। अनि आज म तपाईँलाई छोराहरूको बारेमा अलिकति बुझाइदिन्छु, किनभने त्यहाँ चाहिँ कम्तीमा पनि 5 देखि 6वटा लेभलहरू हुन्छ। छोरासम्म आइपुग्नुको लागि अगाडि केही लेभलहरू हुन्छ, अनि छोरासम्म आइपुग्दाखेरि केही तहहरू हुन्छ। किनभने सुरुमै जन्मेको नानीलाई तपाईँहरूले हड्डी चपाउनु दियो भने उसको गिजा सबै पिल्सिन्छ। सुरुमा जन्मेको नानीलाई हामीले छुर्पी चपाउनु दियो भने अर्कोचोटि उसले केही पनि टोक्दैन, किन टोक्नुलाई बाँकी केही त रहँदैन। तयारी हुनु सिक्दै जानुपर्छ, स्टेप वाइज स्टेप तयारी हुँदै जानुपर्छ। अनि यहाँनिर आज म तपाईँहरूलाई 5 लेभल्स अफ स्पिरिचुअल ग्रोथ, आत्मामा सबैले आत्मा बढ्नु कि बढ्नु भन्छ, आत्मा बढ्नुभन्दा ज्यादा डढ्नुसँग सुरुवात भइसकेको छ। मान्छे डढिसकेको छ, बढेको छैन, किनभने बढ्ने तरिका थाहा पाउनु पऱ्यो नि त। एउटा आउँछ चुनौती दिन्छ, आत्मा बढ, आत्मा बढ, बाबा बढ्ने नै हो, कसरी बढ्ने यो चाहिँ सिकाउनु। अम्लेट खाऊ भनेर मात्रै हुन्छ, बनाउनु जान्नु सिकाउनु पऱ्यो नि त कमसेकम। एकजना मान्छेलाई माथि कोठामा गएको, तल तराईको व्यक्तिलाई लु ढिँडो पकाइ खानुहोस् है भनेर पिठो दिएछन्, बिचरा चौलेर सिधाएछ उसले। अब ढिँडो चौलिँदा के बाँकी रहन्छ, केही त रहँदैन पानी बाहेक। ढिँडो चौलिँदै होइन नि त। धेरैजनाले चौलेर सिधाइदिएको छ परमेश्वरले दिएको कुराहरू। अब अलिकति हामी सिकौँ। पहिलो सुरुमा तपाईँहरू मैले जान्नुपर्ने चाहिँ हाम्रो गन्तव्य देख्नुपर्छ, तर एउटा गन्तव्य देखेर मात्र हुँदैन, हामी कहाँ छौँ भन्ने थाहा हुनुपर्छ। धेरैले गन्तव्य देखेको छ, म त्यहाँसम्म पुग्छु, तर म कहाँ छु भन्ने नै कोही बेला थाहा हुँदैन। अनि कोही बेला चाहिँ केही लाग्छ भने म गन्तव्यमा छु जस्तो लाग्छ, तर खास भएको हुँदैन। अनि यहाँनिर अब बुझ्ने चाहिँ सुरुमा तपाईँ येशूमा ग्रहण गर्दै गर्दाखेरि तपाईँको स्टार्टिङ चाहिँ एउटा ग्रिक शब्द प्रयोग गरिएको छ, किन नेपालीमा चाहिँ सबै छोराहरू र पुत्रहरू र सन्तान भनेर सिधाइदिएको छ, कुन चाहिँ छोरा कुन चाहिँ लेभलको त्यो भनेको छैन। अब ग्रिक शब्दलाई चलायौँ भने चाहिँ सजिलो हुन्छ। त्यही भएको कारणले केही कुरा म तपाईँलाई बताइदिन्छु। सुरुमा चाहिँ नेपियस भन्छ, स्टार्टिङको फेज, जो चाहिँ नयाँ करारमा चलाएको शब्द नेपियस भनेको चाहिँ शिशु अथवा इन्फेन्ट, भर्खर जन्मेको दुधे बालक, जो राम्ररी बोल्न पनि नसक्ने अनि राम्रो तरिकाले बुझ्न पनि नसक्ने, यसलाई बेब भन्ने शब्द पनि चलाएको छ इङ्ग्लिसमा। नेफियस, यो चाहिँ ग्रिक शब्द हो। अर्को अर्थले भन्यो भने हामीले दुधे बालक भन्न सक्छौँ। दुधे बालक राम्ररी बोल्नु सक्दैन, दुधे बालकलाई तपाईँले जति नै पढाउनुहोस् न उसले टिप्दैन। अनि यूहन्ना 3:3 भन्छ, येशूले तिमीलाई जवाब दिनुभयो निकोदेमसलाई, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। भनेपछि जन्मबाट सुरु हुन्छ क्रिस्चियनिटी, आत्माको दुनियाँ पनि जन्मबाट सुरु हुन्छ, जसरी हाम्रो शरीर जन्मबाट सुरु हुन्छ। अनि येशूलाई ग्रहण गरेको मान्छे चाहिँ बर्न एगेन भन्ने शब्द चलाएको छ, अर्को चाहिँ बर्न फ्रम एबभ भन्ने शब्द चलाएको छ। ऊ माथिबाट जन्म्यो। सुरुमा हामी आमाको गर्भबाट जन्म्यौँ, तर दोस्रो जब येशूलाई ग्रहण गर्छौँ हामी परमेश्वरबाट जन्म्यौँ। किनभने यूहन्ना 1:12 भन्छ, यिनीहरू चाहिँ शरीरको इच्छाबाट होइन, रगतबाट होइन, मान्छेको इच्छाबाट होइन, यिनीहरू चाहिँ परमेश्वरबाट जन्मिएका हुन्छन्। भनेपछि बर्न फ्रम एबभ, माथिबाट जन्मिएका हुन्छन्। यो जन्मिएको चाहिँ सुरुमा के हो, यिनीहरू चाहिँ दुधे बालक हुन्छ। सुरुमा प्रभुलाई ग्रहण गर्ने बित्तिकै उसलाई चाहिँ प्रकाशको पुस्तक पढायो भने के हुन्छ? एकचोटि म बाइबल कलेज सकेर चाहिँ यस्तो खरो भएर आएको गाउँमा, एकजना ग्यारेजवाला साथीलाई राखेर मैले प्रकाशको पुस्तक पढाएको, 7 दिनसम्म सुतेन रहेछ। नयाँ नियम च्यापेर बसेको बसेकै डराएछ ऊ त। अब मैले न प्रकाश पुस्तक यसरी पढाइदिएँ कि अब प्रभु भोलि नै आउनुहुन्छ जस्तो गरेर पढाइदियो। अब त्यो मान्छे प्रभु ग्रहण गरेको होइन, डरले ऊ त सुत्दै सकेन रहेछ। अनि श्रीमतीले भनेछ, कसले के भन्थ्यो दिदी यो मान्छेलाई, यो मान्छे त बाइबल च्यापेर सुतेको सुतेको छ, तर प्रभुलाई मै महसुस हो, श्रीमतीले चाहिँ यसपालि प्रभु पाएको छ। यहाँनिर हेर्नुहोस् त के छ भन्दाखेरि नेपियस भन्ने शब्द चाहिँ 1 कोरिन्थी 3:1 चलाएको छ। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर सांसारिक मानिस अथवा ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। दुधे बालक सांसारिक मानसिकतै हुन्छ। क्रिस्चियन त हो, ग्रहण त गरेको, तर ऊ म्याच्योरिटीमा गएको छैन, पुत्रत्वको नापमा गएको छैन, ऊ भर्खर दुधे बालकबाट स्टार्ट हुँदैछ। उसलाई नेपियस भन्छ। ऊ दुधे बालक, इन्फेन्ट, उसलाई धेरै कुरा थाहा हुँदैन, धेरै कुरा जानकारी हुँदैन। अनि भर्खर जन्मेकोहरूसँग धेरै कुरा एक्सपेक्टेसन पनि हामी राख्नु हुँदैन। हामी सेवकले भर्खर जन्मेकोहरू चाहिँ एकदमै खतरा भएर उठोस् भन्यो भने चाहिँ तपाईँ फ्रस्ट्रेसनमा जानुहुन्छ। हाम्रो लिडरहरूलाई थाहा हुनुपर्छ को मान्छे कतिको लेभल छ अनि उसलाई ट्रिट कसरी गर्ने हो। भर्खर 2 क्लासमा पढेकोलाई चाहिँ पिएचडीको प्रब्लम सल्भ गर्नु दियो भने त बिजोग हुन्छ। जिन्दगीमा उसले नपढ्ने निर्णय गर्छ, आफूले अब पढाउँदिनँ भन्ने निर्णय हुन्छ। किन कोही कोही बेला हामी यस्तो पढाइदिन्छौँ, बिचरा उनीहरूले केही त बुझेको हुँदैन। तर एटलिस्ट अब नेपाली जाति उठ्दैछ, खोज्दैछ, यस कारणले म यो कुरा सोधैछु, यस कारणले यो कुरा सोधैछु। किन भन्दाखेरि यहाँ हामी कति चाहिँ लिडर्सहरू छौँ, यस कारणले। किन हेटौडा तब मात्र बदलिन्छ जब हेटौडाको मानिस मानसिकता बदलिन्छ। ठाउँभन्दा पहिला मान्छे बदलिनुपर्छ, मान्छेले ठाउँ बदल्ने हो। ठाउँ त जस्तो छ त्यस्तै छ, पुत्रहरू चाहिएको छ बस। यहाँनिर एफिसी 4:14 यसरी भन्छ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तहरूको प्रत्येक बतासले र मानिसहरूको जाल झेल द्रुतता र फटाइले यताउता उडाइएका बालकहरू जस्ता नहो। यो बालक भन्ने शब्द पनि नेफियस प्रयोग गरेको छ। यो चाहिँ दुधे बालक जस्ता नहो, जो चाहिँ धार्मिकता सिद्धान्तले यता र उता हुत्याउँछ, मानसिक जाल झेल द्रुतता पस्छ भनेर भनेको छ। यो चाहिँ बालकहरू भर्खर जन्मेकोलाई थाहा हुँदैन। त्यही भएर तपाईँलाई याद छ, सियोनहरूले कतिवटा गलत शिक्षा भइराखेको मानिसहरूले, झुटा शिक्षाको मानिसहरूले भर्खर जन्मेकोलाई ज्यादा टार्गेट गर्छ। लिडर्सहरूलाई हतपत खोज्दैन, यिनीहरू चाहिँ दुधे बालकहरू चाहेको के कसैले जन्माइदियो अब हामीलाई खुवाउनु सजिलो हुन्छ, किन जन्माउनु त गाह्रो हो नि त, जन्माइसकेपछि खुवाउनु सजिलो हुन्छ। अर्को नानीलाई टपक्क टिपेर लग्यो, त्यसो हुर्काउनु थाल्यो, यस्तो खोज्ने उनीहरूले। अनि यो मान्छेलाई थाहा हुँदैन, त्यही भएर उनीहरूले सुरुमा सुन्ने बित्तिकै खतरा लाग्छ उनीहरूलाई सिद्धान्तहरू। पहिला पहिला हाम्रोमा जन्मेका एक दुईजना भर्खर जन्मेकाहरू थियो, लगेर डुबाइदिइहालेछ। अब उनीहरू त डुबाउनु के डुबाउनु भन्छ, माथि खनायो भनौँ न, खनाइदिएछ ज्याप्पै। अनि साथीहरूलाई खतरा लागेछ, अब गएर चाहिँ हामी पास्टरलाई सिकाउँछौँ भनेर आएछ काठमाडौँबाट। कोरियन ल्याङ्ग्वेज पढ्नु गएको साथीहरू पास्टरलाई सिकाउँछौँ भनेर आएर मलाई पो सिकाउनु सुरु गर्यो। अनि फेरि राखेर मैले सिकाएपछि मात्रै फेरि उनीहरूले ए यस्तो पो भनेर भन्यो। के दुधे बालक जे भेट्यो त्यही खाइदिन्छ, दुधे बालक के मिठो के नमिठो थाहै हुँदैन, मुनि के खानुपर्ने के नखानुपर्ने टिप्यो मुखमा हाल्नु मात्रै थाहा हुन्छ। अनि कोही कोही बेला हामी लिडरले पनि बुझ्नुपर्छ, कोही बेला दुधे बालकलाई सबैतिर पठाउनु पनि हुँदैन, जे जे भेटायो सबै सोर्छ, लास्टमा समस्या लिडरलाई। अब खाएपछि हस्पिटल त आफैले कुदाउनु पर्यो, झाडा पखाला आफैले फेरि धान्नु पर्यो, बिचो हुन्छ लिडरहरू। एक लेभल हुर्काएर चाहिँ पठाउनुपर्छ। हिब्रू 5:13 भन्छ, दुध मात्र खाएर बाँच्ने मानिस धार्मिकताको वचन निपुण हुँदैन, किनकि त्यो बालकै छ। यो बालक भन्ने नेपियस चलाएको छ। यो दुध मात्र खाएर बाँच्ने मानिसहरूले धार्मिकता वचन निपुण हुँदैन भने चाहिँ यिनीहरू चाहिँ भर्खर स्टार्टिङ फेज, नेपियसको लेभल, उनीहरूलाई धार्मिकताको वचन थाहा हुँदैन, उनीहरूलाई धार्मिकताको वचन थाहा हुँदैन, धर्म कर्मको थाहा होला तर धार्मिकता थाहा हुँदैन। अनि यो लेभलको दुधे बालक चाहिँ संसारकै मन हुन्छ, सिद्धान्तमा अपरिपक्व हुन्छ, अनि धार्मिकताको वचनमा परिपक्व हुँदैन। अनि यो भर्खर जन्मेकोहरूसँग हामीले ज्यादा अपेक्षा गर्नु पनि हुँदैन। र मण्डलीले कोही बेला हामीले त्यो मान्छेको लेभल छुटाउन जान्दैनौँ, अनि कोही बेला हामीले अपेक्षा चाहिँ अब यस्तो गरिदिन्छौँ जो चाहिँ मेच्योर्ड मान्छेबाट गर्नुपर्ने अपेक्षा यो दुधे बालकबाट गरिदिन्छौँ, अनि त्यसपछि बिजोग छ दुईजनाकै। मत्ती 21:16 भन्छ, र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्?
तपाईँ येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू दुधे बालकहरूको ओठबाट तपाईँले प्रशंसा निकाल्नुहुन्छ। प्रशंसा चाहिँ गर्नु सक्छ है फेरि यो दुधे बालकहरूले, तर फेरि प्रशंसा गर्ने सबै मान्छे परिपक्व भएको हुँदैन नि। कति त वर्सिप लिडरहरूलाई पनि फेरि ब्याप्टाइज गर्नुपर्छ। पानीको बप्तिस्मा त गरिसकेको हुन्छ, तर आगोको बप्तिस्मा चाहिन्छ कहिलेकाहीँ, शुद्धिकरणको बप्तिस्मा, कहिलेकाहीँ पवित्र आत्माको बप्तिस्मा चाहिन्छ, कहिलेकाहीँ प्रेमको बप्तिस्मा चाहिन्छ। यता वर्सिप लगेर गएर उता बङ्की बङ दुई चारजना बजाइराखेर फेरि आएर वर्सिप गर्नेहरू पनि हुन्छ कोही। त्यो उनीहरू बालकहरू प्रशंसा गर्नु सक्छ किन यहाँ भनेको छ दुधे बालकहरूले प्रशंसा गर्नु सक्छ भनेको छ, सक्छ यो चाहिँ। किन गाउनु त सेकुलरले नि त गाइराखेको थियो, प्रभु आएर त्यो भन्दा पनि दामी गाइदिन्छ उनीहरूले। आँसु झार्नेहरू सबैजना मेच्योर भइसकेको हुन्छ भन्ने छैन। त्यही भएर वर्सिप टिमहरूलाई तपाईँले ज्यादा अपेक्षा पनि गर्नु हुँदैन, उनीहरूको लेभल तपाईँले याद गर्नुपर्ने हुन्छ। सबैजना प्रशंसा गर्ने मान्छे आराधनाभित्र डुबेको छ भन्ने हुँदैन। आराधना भने चाहिँ परमेश्वर को हो चिनेर घोप्टिनु हो, दण्डवत गर्नु हो। तर प्रशंसा भनेको उफ्रिनु रमाउनु हो, प्रेज गर्नु हो। परमेश्वरको चोकमा प्रशंसा गर्दै जाऊ, धन्यवादी हुँदै जाऊ, तर पवित्र स्थानमा नपसेकोहरू पनि त हुनसक्छ। पवित्र स्थान झन् देखेको पनि हुँदैन कतिले। त्यही भएर कोही बेला बारमा पनि त्यतिकै बजाइराखेको हुन्छ, यहाँ चर्चमा पनि त्यतिकै बजाइराखेको हुन्छ, उनीहरूलाई बार र पुलपिट थाहा हुँदैन। हालेलुया, हालेलुया। एटलिस्ट हाम्रो जातिहरू अब प्रकाशमा रमाउने पुस्ताहरू होस्। हेर्नुहोस्, अभिषेक त केही छैन कि 4-5 घन्टा प्रार्थना गर्नुहोस्, ड्याङ ड्याङ हुन्छ। मान्छे लडेर उठेपछि कमसेकम होसमा पनि त आउनु पऱ्यो नि। मुर्दा बिउताउँछु कि बिउताउँछु भन्छ, मुर्दा बिउतिहाल्यो भने जिन्दगीभर डोर्याउनु त सक्नु पऱ्यो नि। मरेको मान्छे बिचरा धर्म कर्म गरेर मरेको होला, प्रभुसँग मजाले उठेर फेरि पाप गरेर मऱ्यो भने चाहिँ के हुन्छ? अनि हामी चाहिँ के खोज्छौँ भन्दा खालि मुर्दा बिउती, मुर्दा बिउती, बिउतेकोहरूको लागि ल बिउतिहाल्यो भने जिन्दगीभरसम्म हिँडाउने कमसेकम प्लान पनि त हुनु पर्यो होला नि। तर हाम्रो जातिहरू अब कथाभन्दा अलिकति माथि उठ्नुपर्छ। अहिले हामी खालि कथा र व्यथा सुनेरै रोइराखेको छौँ। अस्ति एउटा ठाउँमा मलाई वचन बोल्नु बोलायो, यसो हेरेको सबै टिका सिका लगाएको, अबिर सबिर लगाएको बाहिरको मान्छेहरू पनि आएछ। उनीहरूलाई अब प्रकाशको पुस्तक कहाँ प्रकाशको कुराहरू थाहा हुन्छ, भक्कु कथा भनेर रोइराखेँ मैले। किन पुराण सुन्ने बानी हुन्छ नि त उनीहरूलाई। कथा भनेपछि सबै रुनु थाल्यो अनि अन्तिममा सबै आयो प्रार्थना गर्नुको लागि। अब प्रकाश भनेको कहाँ थाहा हुन्थ्यो, झुलेरै त्यहाँ बिजोग हुन्थ्यो। त्यो त अब जन्मेकै त हुँदैन, अनि नजन्मेकोलाई त कथा मनपर्छ, अनि जन्मेर भर्खर हिँडेकोलाई पनि कथै मनपर्छ, नानीलाई सुताउने बेला कथै त हो। तर अलिकति परिपक्व हुँदै जानुहुन्छ हामी कथाबाट माथि उठेर प्रकाश खोज्न सुरु गर्नुपर्छ। प्रकाशमा रमाउनु थाल्नुभयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, एउटा प्रकाश भेटेको रात तपाईँ सुत्नुहुन्न, तपाईँ खाना खानुहुन्न। यस्तो हुन्छ कि यस, यो मैले खोजेको, यो चाहिँ मैले खोजेको, यो चाहिँ हो मैले खोजेको। कोही बेला परमेश्वर हुडी बतास र आगोको लाप्काहरू पनि भेटिँदैन, साइलेन्ट भोइसमा उहाँले हामीलाई सिकाउनुहुन्छ। हालेलुया। हेटौँडा उस्तै रहने छैन, आमेन। नेपाल उस्तै रहने छैन, आमेन। यहाँ हेर्नुहोस् है, मत्ती 11:25 भन्छ, त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभएको छ, तर बालकहरूलाई यी प्रकट गर्नुभएको छ। यहाँ मैले नेफियस भन्ने शब्द चलाएको छ। कहिले कहिले यो दुधे बालकहरू प्रभुसँग रहँदै गर्दाखेरि बिस्तारै प्रकाश पनि पाउँदै जान्छन्, प्रकाश पनि बोल्नु सक्छन्, तर कोही बेला बुझेको चाहिँ हुँदैन। प्रकाश बोल्नु, प्रकाश पाउनु र बुझ्नुमा फरक छ र प्रकाशमा जिउनु फरक छ। त्यही भएर कोही कोही बेला फेरि मान्छेहरूले प्रकाशहरूबाट पनि लिएर खतरै बोलिदिन्छन्, अनि त्यो प्रकाश बोल्यो भने यो मान्छे परिपक्व भएछ भन्ने पनि हुँदैन। खतरा प्रकाश बोलेकोहरूले अर्कालाई श्रीमती उडाउँदै गरेको पनि हुन्छ कहिलेकाहीँ। स्थापित भएको मान्छे चाहियो परिपक्वतामा उभिनुको लागि। अब हेर्नुहोस् है, अर्को यो चाहिँ फर्स्ट स्टेप हो दुधे बालक। तर दोस्रो स्टेप अलिकति परिपक्व भएपछि कहाँ पुग्छ आत्माको लेभल भन्छ चाहिँ पैडियन भन्ने शब्द चलाएको छ, PAIDION। यो चाहिँ सानो बालक, लिटल चाइल्ड भन्ने शब्द चलाएको छ। र मत्ती 18:4 भन्छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हो। यो बेब र इन्फेन्टबाट अलिकति उता लिटल चाइल्ड भन्ने शब्द प्रयोग गरेको छ। दुधे बालकबाट अलिकति माथि गएपछि सानो बालक भन्ने शब्द प्रयोग गरेको छ। तर इङ्ग्लिस र नेपालीमा उस्तो उस्तै देखिए पनि ग्रिकमा ट्याक्कै फरक छ। पेडियन भन्ने शब्द चलाएको छ, नेपियसभन्दा फरक छ। यो चाहिँ के भनेको भन्दाखेरि अब यो बालकहरू चाहिँ अलिकति नम्रता झल्किन सुरु गर्छ। एकजना नानी पहिला हाम्रोमा ग्रहण गरेको थियो, भर्खरै ग्रहण गरेर आएको नानी। अनि त्यसपछि एउटा खेल थियो, एउटा खेल खेल्दै गर्दाखेरि त्यो नानी यति साह्रो झड्की पठायो कि मलाई चिन्दैनस् भनी पठायो। बिचरा भर्खर त ऊ ग्रहण गरेर आएको, उसलाई नम्रताको बारेमा त पेडियनमा त आउनु त समय लाग्छ। सबै मान्छे सबै भयो, ग्रहण गरेको मान्छेले यस्तो बोल्छ, अनि बोल्छ नि त, भर्खर त बालक छ, भर्खर त हो। अलिकति हुर्किँदै गएपछि चाहिँ नम्रताको कुरा सिक्न सुरु हुन्छ। यो चाहिँ पेडियन लेभलमा मलाई चिन्छस् भन्दैन अब यो मान्छेहरूले, यसो चिन्छस् भन्न सुरु गर्छ। हालेलुया। अलिकति माथि पहिले यूहन्ना 2:13 भन्छ, मेरा साना ससाना केटाकेटीहरू म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। यो शब्द, यो साना बालकहरू भन्दा पेडियन शब्द चलाएको छ, निपेस छैन। यसको मतलबमा तिमीले पितालाई चिन्छौ। अब यो सानो बालकहरू भने मानिलिउँ 10-11 वर्षको नानीहरू सम्झिनुहोस् तपाईँहरूले। यो सानो 10-11 वर्षको नानीहरूले आफ्नो बाबाआमा मजाले चिन्छ, तर भर्खर जन्मेको नानीलाई चिन्दैन नि त। आमा एउटा अरूकै आमाको दुध खुवायो भने उसले मजाले खान्छ, किन उसलाई थाहै हुँदैन। तर अलिकति पछि चाहिँ चिन्नु सुरु हुन्छ, अनि आफ्नो आमा बाउबाट अर्कोले तान्यो भने रुनु सुरु गर्छ। अब जानु मान्दैन। सुरुमा सानोमा जसले बोक्दा पनि हुन्छ 2-3 महिनाको नानीलाई, ए मलाई किन बोकिस् भन्दैन। तर अलिकति ठुलो भइसकेपछि ऊ रुन्छ, रियाक्सन देखाउँछ, भनेको म मेरो आमा बाउलाई चिन्छु भनेको। अनि 10-11 वर्षको नानी आमा बाउ चिनेको हुन्छ, तर यो नानीलाई हामीले मार्केटतिर पठाउँदैनौँ एक्लै, उसले संसार धान्न सक्ने भएको हुँदैन, आमा बाउ चाहिँ चिन्ने भएको हुन्छ। यो पेन्डेन्ट लेभलमा आएको आत्मिक यो तहरमा बढेकोहरूले परमेश्वरलाई चिन्न सुरु गरेको हुन्छ। मेरो परमेश्वर हुनुहुन्छ, म क्रिस्चियन हो भन्नु उनीहरूले अब जान्नु सुरु गरेको हुन्छ। यद्यपि संसारसँग लड्नु, कोही बेला यो पेडियनहरू पनि फेरि यता हालेलुया आमेन गरेको भने उता के भन्छ अरू कार्यक्रममा उफ्रिराखेकै हुन्छ। त्यतिखेर उनीहरूले संसारलाई ह्यान्डल गर्नु चाहिँ जान्दैन, तर उनीहरूलाई त्यति बेला सोध्यो भने म क्रिस्चियन हो भन्नु चाहिँ आउँछ। यो लेभलको यूहन्ना 21:5 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। चेलाहरूको पनि एउटा लेभल आएको थियो, त्यति बेला यो चेलालाई पेडियन भन्नुभयो येशूले। यहाँ पेडियन शब्द चलाएको छ। त्यही भएर चेलाले येशूलाई सानो दुःख दिएको सुरु सुरुमा, कोहीले के भन्छ, कोहीले के भन्छ, कोहीले के भन्छ, चेला त चेला हो नि त, तर रेला भइरहेछ त्यहाँ। अब यहाँनिर यूहन्नाले के भन्छ भने मेरो सानो बालकहरू पेडियन भन्ने शब्द लगाउनु भयो प्रभुले। त्यसको मतलब चेलाहरू पनि त्यो परिपक्व येशूको नापमा उभिसकेको थिएन। त्यही भएर पत्रुसले आखिरीसम्म येशूलाई इन्कार गर्यो, त्यो लेभलमा उभिएकै थिएन। पछि त्यो लेभलमा उभिन पवित्र आत्मा सामर्थ्य चाहियो, शक्ति चाहियो। यहाँ हेर्नुहोस् है, यो दुईटा लेभल, सुरुको दुई बालक अनि सानो बालक, यो दुईटा लेभलको यो बालकहरूले चाहिँ प्रभुलाई बिस्तारै अब चिन्नु चाहिँ सुरु गरेको हुन्छ, तर उनीहरूले जिउनु सकेको हुँदैन। क्रिस्चियन हो भन्ने थाहा हुन्छ, तर क्रिस्चियन कस्तो हुन्छ जिउनु चाहिँ सकेको हुँदैन, जिउनु चाहिँ जानेको हुँदैन। यो लेभलको, यो दुईटा लेभलको मानिसहरू त्यस्तो हाई अपेक्षा गर्नु हुँदैन। यदि पास्टरहरूले, लिडरहरूले यो दुईटा लेभलमा आएको मान्छेबाट यति हाई एक्सपेक्टेसन, यिनीहरूले चाहिँ संसारभन्दा अलग हुनुपर्छ, छुट्टै हुनुपर्छ, अनि भर्खर जन्मिएको छ उनीहरूलाई, तर तिमी संसारभन्दा फरक हुनुपर्छ, तिम्रो यो ड्रेसअप के हो, तिम्रो यो कपाल के हो भन्नु थाल्यो भने छुस्केर आउँदैन यो मान्छेहरू, सेवकाइमै आउँदैन। भर्खर हिजो प्रभु पाएर ग्रहण गरेको मान्छे कोही बेला कपाल यस्तो ठाडो पारेर आएर हुन्छ, प्यान्ट पनि यस्तो लाएर सोर्दै सबै भुइँ सोर्दै आइराखेको हुन्छ। अब सुरुकै दिन तपाईँले चाहिँ यिनीहरूलाई चाहिँ तपाईँले काउन्सिलिङ गर्न सुरु गर्नुभयो भने नि भर्खरको दुधे बालकहरू हो, मन दुखाइहाल्छ, ए अर्कोचोटि त चर्च हुँदैन, आउँदैन। यो लेभलकोसँग हामी धेरै कुरा उनीहरूलाई सिकाउँदै लानुपर्छ उनीहरूलाई। तर यो दुईटा लेभलबाट, यो नेपियस अनि पेडियनबाट अर्को एउटा लेभल छ, यो चाहिँ सानो बालकबाट टिनेजर हुँदै गरेको लेभल हो आत्मामा। जसरी शरीरमा पनि दुधे बालक अनि अलिकति सानो बालक अनि टिनेजर हुन्छ। अनि टिनेजरलाई चाहिँ आत्मामा चाहिँ बाइबलले के भनेको छ भने, यो चाहिँ फेरि सबै कोही बेला सन्तान, बालक, सानो बालक, सानो केटाकेटी भनेर हामीले नबुझेको, अनि पुत्र भनेको नबुझेको हामीले। तर यहाँ म तपाईँलाई बताइदिन्छु, पुत्रको नापमा पुग्नुको लागि कति कुराहरू पार गर्नु पर्दो रहेछ। यहाँ पुत्र त चाहिँ एउटा जिम्मेवारी, मेच्योर, परिपक्वमा पुगेको, बिहा गर्न रेडी भएको, अनि कति चाहिँ बिहा गरिसकेकोहरू, एउटा एकदम मजाको लेभलमा पुगेकोहरूलाई चाहिँ पुत्र भन्छ। बिचरा 12 वर्षकोलाई बिहा गरेर के गर्नु, टिनेजरहरूलाई बिहा गरेर के बिजोग हुन्छ, आफू त सम्हाल्नु सक्दैन, अनि बाजे बोजूलाई हैरान, दुईटालाई, आमा बाउलाई अनि नाति पनातिलाई सम्हाल्दा सम्हाल्दा बिजोग हुन्छ। यहाँनिर हेर्नुहोस् है, तेस्रो चाहिँ टेक्नोन भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ आत्मिक टिनेजर भन्दा हामीले बुझ्नुपर्छ। यो अवस्था चाहिँ कस्तो भने विश्वासीहरूको अवस्था जुन अलिकति विकसित भएर माथि उठिसकेको अनि परमेश्वरलाई चिन्नु थालेको मात्र होइन, यिनीहरूले अब संसारभन्दा अलिकति डिस्टेन्स मेन्टेन गर्नु पनि थालेको हुन्छ। यो टेक्नोन लेभलको मानिसहरूले चाहिँ, यो टेक्नोन लेभलमा उभिएकोहरूले चाहिँ, अनि तपाईँ र मैले यो टेक्नोनबाट चाहिँ केही आशा अब राख्न सक्छौँ भने यो टिनेजर्सहरू हो जसलाई जा जा नानी दुध किनेर लैजा भन्नु सक्छौँ हामीले। अब यो चोकमा जाँदा हराउँदैन भन्ने हुन्छ हामीलाई, हेटौँडा बजारमा जाँदा यो मान्छे हराउँदैन, यो घर खोजेर आउनु सक्छ, केही कुराले अब आमा बाबालाई अलिकति भए पनि सहायता पुग्नु सक्छ भन्ने खालको लेभललाई चाहिँ टेक्नोन भन्छ आत्माको कुराहरूमा चाहिँ। अब यो मान्छेहरूलाई यूहन्ना 13:33 भन्छ, साना बालक नै शब्द प्रयोग गरेको छ, त्यही भएर ग्रिकमा चाहिँ स्पष्ट छुट्टिन्छ, नेपालीमा कोही बेला छुट्टिँदैन। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु, तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। यो चाहिँ अब येशूलाई खोज्न सुरु गर्छ यो टेक्नोन लेभलकोहरू भनेको छ। अब उनीहरूले अलिकति गहिरोबाट जानु न हौ, है विश्वासी भगवान् यति भयो, अलिकति त बढ्नुपर्छ होला हौ, म विश्वासी भएर यही ताली मात्रै बजाएर त काम छैन होला हौ, अलिकति म आत्मामा तिखारिनुपर्छ होला, खारिनुपर्छ होला। अब यिनीहरूले चाहिँ के गर्छ भने सेमिनारहरू खोज्न सुरु गर्छ, तालिमहरू खोज्न सुरु गर्छ, सेमिनार गोष्ठीहरू खोज्न सुरु गर्छ, यस्तै कन्फरेन्स हलहरूमा 2500 तिरेर आउनु सुरु गर्छ। यहाँनिर हेर्नुहोस् है, 34 भन्छ, एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, यूहन्ना 13:34, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यहाँनिर आएर यो टेक्नोन लेभलमा आएर चाहिँ परमेश्वरले पनि अब अपेक्षा गर्न सुरु गर्नुहुन्छ। यो लेभलमा आएकोहरूलाई परमेश्वरलाई खोज्नु सुरु गरेको हो, प्रार्थनामा बस्नु सुरु गरेकोहरू, फास्टिङ बस्न सुरु गरेकोहरू, बाइबल पल्टाउन सुरु गरेकोहरू, रेगुलर बेसिसमा उनीहरूले अब मैले प्रभुलाई खोज्नुपर्छ भनेर एउटा समय छुट्याउनु सुरु गरेकोहरूसँग चाहिँ परमेश्वरले केही अपेक्षा गर्न सुरु गर्नुहुन्छ। अनि उहाँले प्रेमलाई आज्ञाको रूपमा सुरुमा दिनुहुन्छ, म आज्ञा गर्छु तिमीहरूले के गर, एकअर्कालाई प्रेम गर। तर यहाँनिर फेरि शत्रुलाई प्रेम गर भनेको छैन, यिनीहरूले ह्यान्डल गर्नु सक्दैन। प्रेम चाहिँ गर सुरुमा, यो लेभल छ। त्यही भएर हामीले कोही बेला लेभल चाहिँ फेभर र लेभललाई नबुझेको कारणले डाङ डुङ सबैलाई दिएको कारणले नि त्यो नानीहरू किक्लिक किक्लिक भइसकेको हुन्छ अड्केर, अनि घुचुकमा हिर्काउनु पर्ने हुन्छ। कोही बेला त उसलाई प्रकाशले ठहरै आउँछ नि मान्छे, घुचुकमा हाल्नु जाने भने त जान्छ। यहाँ हेर्नुहोस् है, किन म यो प्रकाशको कुरा गर्दैछु भन्दाखेरि नि हाम्रो बुझाइले चाहिँ मेच्योरिटी लिएर आउँछ। परिपक्वता चाहिँ कति वर्ष सेवकाई गरेले ल्याउँदैन, परिपक्वता कति वर्ष विश्वासी भएले ल्याउँदैन, तपाईँको बुझाइ अन्डरस्ट्यान्डिङ लेभल कहाँ पुग्यो त्यसले मात्रै लिएर आउँछ। अभिषेकलाई ह्यान्डल गर्नुको लागि पनि अन्डरस्ट्यान्डिङ चाहिन्छ, विस्डम चाहिन्छ, बुद्धि चाहिन्छ। होइन भने झ्याप्पै अभिषेक पायो, कर्लपै खायो अनि फेरि रीति हुन्छ। कोही मान्छे लडेको लडेकै लडेको लडेको 20 वर्षमा लडेको लडेको कहिले उठ्दैन। सेवाकामा उसको कामै लड्ने हो। गयो लड्यो, थर काम हो, प्रभुलाई महिमा होस्, प्रेज the Lord भन्यो, अनि फेरि जहाँको त्यहीँ छ, बेहोरा सुत्रे पो। किन अन्डरस्ट्यान्डिङै छैन नि त। कोही मान्छेको शिरमा हात राख्यो दुष्टात्मा जान्छ, ए लु अब यो मान्छे त दामी भयो भन्छ, अर्कोचोटि आउँदा 7वटा बोकेर आइरहेको हुन्छ। किन दुष्टात्मा गइसकेपछि हृदय खाली हुन्छ, त्यहाँ वचन हाल्नुपर्ने, वचन हाल्दैन, फेरि संसारकै कुरा हाल्नु सुरु गर्छ। दुष्टात्माले हेर्दा मजा देख्छ, अनि एकचोटि आउँदा एउटा, अर्कोचोटि आउँदा साथीहरू लिएर आउँछ। अनि कतिजनाको शिरमा हात राख्दा राख्दा कपाल खुइलिसक्यो, मान्छे डेलिभर हुँदैन। त्यो अन्डरस्ट्यान्डिङको लेभलले गर्दा हो। दिदी पनि रिसिभ छिटो गर्छ, डिसिभ पनि छिटो हुन्छ। रिसिभ गर्नु राम्रो, डिसिभ हुनु चाहिँ नराम्रो।
मैले छिटो स्वीकार गर्नु, तर भ्रमात्मक भइहाल्नु हुँदैन, लडिहाल्नु हुँदैन। अन्डरस्ट्यान्डिङ, समझ शक्ति चाहिन्छ उभिनुको लागि। म विश्वास गर्छु हाम्रो जातिमा यो समझ शक्तिको आत्मा बढ्दैछ। हालेलुया! हाम्रो जातिमा समझ शक्तिमा उभिनेछ। बुद्धिले घर बनाउँछ, समझ शक्तिले गर्छ, स्थापित गर्छ। त्यही भएर एकजना मान्छे कोही बेला स्वाट्टै माथि उम्रिन्छ, झ्वाट्टै तल झरेको समझ शक्ति नभएर, झ्याप्पै नभेटाएको चाहिँ होइन, स्वर्गै देखेको मान्छे पनि कोही बेला अन्डरस्ट्यान्डिङ नभएको कारणले चाहिँ त्यो स्वात्तै तल झरेको ठाउँ छ। समझ शक्तिले चाहिँ गर्ने स्थापित गर्छ। स्पिरिट अफ अन्डरस्ट्यान्डिङ माग्नुपर्छ। प्रभु मलाई समझ शक्तिको आत्मा, पावलले प्रार्थना एफिसीमा त्यही गरेको, म प्रार्थना गर्छु कि तिमीलाई चाहिँ समझ शक्तिको आत्मा मिलोस्, तिम्रो आत्माको आँखा, तिम्रो हृदयको आँखा प्रज्वलित होस् भनेको छ। Eye of understanding be enlightened भनेको छ। त्यो समझ शक्तिको आँखा चाहिँ प्रकाशले बाहेक केहीले खोल्दैन। होइन भने कतिजना मान्छेले अभिषेक थाप्दा थाप्दा नि गेलेन सकिसकेको हुन्छ, तेल रित्तिसकेको हुन्छ, उसलाई लगेर नि तेलको फ्याक्ट्रीमा डुबायो भने नि केही काम लाग्दैन। अभिषेक चाहिँ भरि भरौँ, तर कोही बेला नि त्यो समझ शक्ति नभएको कारणले नि बिजोग बगाउँछ। त्यो चाहिँ कस्तो भने तोप बोकेर कमिला मार्नु भयो जस्तो हुन्छ। शक्ति भएर के गर्नु, मजाले चलाउनु जान्दैन, तर गएर झिँगा काट्नु बिजोग हुन्छ नि त। समझ शक्तिले चाहिँ मजाले सिकाउँछ कसरी प्रयोग गर्ने, कहाँनिर प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, मजाले बुझ्नु सिकाउँछ है, सजिलो हुन्छ। हालेलुया। यहाँ म बोल्दै गर्दा समझ शक्तिको आत्मा एटलिस्ट इम्पार्ट हुँदैछ। हालेलुया, इम्पार्ट हुँदैछ। यहाँनिर अलिकति एफिसी 5:1, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्ने हो। यो नेपेस र पेडनले अब सिक्न सुरु गर्छ यिनीहरूमा, तर यो टेक्नो लेभलमा आएकोले चाहिँ अब देखासेखी गर्न सुरु गर्छ। अब आत्मा कुरामा देखासेखी गर्न सक्छ। अब उनीहरूले चाहिँ यसुले यसो गर्नुभएछ, अब म पनि गर्न सुरु गर्छु। दुष्ट आत्मा सुरुमै भर्खर प्रभु पाएको मान्छे दुष्ट आत्मा धपाउनु लागेन कस्तो चाहिँ हुन्छ बिजोग। तर यिनीहरूले चाहिँ अब यसुले दुष्ट आत्मा धपाउनु भएछ, म अब त्यो लेभलमा पढ्दैछु, म टिनेजर हो, अब म पनि मेरो एउटा पावर, मेरो एउटा क्षमतालाई म प्रदर्शन गर्ने हो। किन टिनेजर्सहरूले जहिले पनि आफ्नो पावर कहाँ देखाउँ कहाँ देखाउँ भइराखेको हुन्छ। यो मान्छे यो लेभलमा आएको, आत्मिक लेभलमा आएकोले चाहिँ अब प्रार्थना गर्नु, अरूमा गएर कमसेकम हात राख्नु, कमसेकम अरूको लागि प्रार्थना गर्नु, उनीहरूलाई अब उत्कट इच्छा हुन सुरु गर्छ। सुरुमा म बाइबल कलेज पढ्दै गर्दा काठमाडौँमा मेरो प्रिन्सिपल चितवनकै हुनुहुन्छ। अनि बाइबल कलेज पढ्नु जाँदै गर्दाखेरि 6 महिना भएको थियो त्यहाँ एन्ट्री भएको, दुष्टात्मा लाग्यो एउटा बहिनीलाई, पास्टरको छोरीलाई। हामी माथि टपमा 3 तले माथि बसेर वा पढ्दै थियौँ, तल दुष्टात्मा लाग्यो। अनि एकजना भतिज नै हुनुहुन्थ्यो, उहाँले कालीले आउनुभयो, त्यो बहिनीलाई दुष्टात्मा लागेछ भन्यो कि सबै गुर्रो झऱ्यो। म त पसिना चाहियो माथि नै, अब कसरी झर्नु झर्नु, किनभने भर्खर मात्रै अब बाइबल कलेज गइसकेपछि फिल्म हेर्नु मिल्दैन भनेको सुनेको थिएँ। दुष्टात्मा लाग्यो भन्छ त्यहाँ। मेरो माइन्ड चाहिँ के भने ला त्यो बहिनी त कहाँ चढ्दैछ कि कसरी चढ्दैछ, अब फिल्ममा त त्यस्तै देखाउँछ होइन, आकाशमा उड्दैछ कि त्यो माथि भित्तामा उड्दैछ, माइन्ड चाहिँ त मेरो त्यहाँ पुग्यो। त्यो गहिरो अन्डरस्ट्यान्डिङ पनि थिएन, अब त्यो आत्मा बल तयारी पनि थिएन नि। फेरि बिस्तारै अब एक्लै भएपछि झन् डर लाग्यो माथि फेरि बस्नुपर्ने, कमसेकम तलै गएर सँगै मरौँ भन्ने खालको भयो भने गइयो। बसेको सानो भर्खर यस्तो बहिनी 5जनाले समातिरहेछ, यता र उता गरिरहेछ, म बङ्गाइराखेको छ, के गरेर प्रार्थना गर्नु? त्यसपछि त छातीमा हात राखेर बाइबल राखेर यस्तो प्रार्थनाले प्रभु मतिर नआओस्, मतिर नआओस्, मतिर नआओस्। मेरो स्थिति त्यति बेला ट्याक्न नपुगेकै थिएन, सानो नेपेस र पेडनमा थियो। किनभने त्यति बेला उसलाई बचाउनु भन्दा आफू बचाउनुसँग सरोकार थियो, आयो भन्दा सक्यो नि। मेरो पछाडिको साथीले पनि थर्ड इयरकोले पनि एकजना त्यसरी नै प्रार्थना गर्दो रहेछ, यसो सर मतिर नआओस् नै भन्थ्यो। पछिबाट थाहा पायो उसले पनि चुरोट खाने बानी गएको थिएन रहेछ। साथीहरू चितवनकै हो, तर अहिले शक्तिशाली सेवा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो टेक्नोन लेभलमा आएकोहरूले चाहिँ नि पाप गर्न बिस्तारै छोड्दै गरेको हुन्छ है। यहाँनिर हेर्नुहोस् है, पहिलो यूहन्ना 2:1 भन्छ, मेरो साना बालकहरू तिम्रो पाप नगर भनी म यी कुरा तिमीलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। यो टेक्नोन लेभलमा आएकोहरूले चाहिँ अब पाप गर्न छोडिसकेको हुन्छ, तर कहिलेकाहीँ झुकेर फेरि गरिपठाउँछ। यद्यपि येशू साथमा हुनुहुन्छ, सिद्धतामा पुगेको हुँदैन नि त, परिपक्वतामा पुगेको हुँदैन, उनीहरू पुत्रत्वको नापमा आइपुगेको हुँदैन। यसकारण उनीहरू संसारबाट अलग त रहेको हुन्छ, तर कहिले काहीँ झुकिएर त्यही पुरानो कामबाट दोहोऱ्याइ पठाउँछन्। तर त्यसो हुँदा पनि परमेश्वरको वचनले चाहिँ भन्छ, हाम्रो लागि वकालत गरिदिने येशू हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन। टेक्नोन लेभलमा उठेकोले पापसँग सम्झौता गरिबस्दैन, तर कहिलेकाहीँ चुकी चाहिँ पठाउँछ। यो चाहिँ टेक्नोन लेभलको। त्यही भएर आत्मामा सेवकाईमा उठ्दै गरेको मान्छे, सेवकाईमा परिपक्वता हुँदै गरेको मान्छेहरू पनि कहिलेकाहीँ चाहिँ चुकी पठाउँछ। तर रेगुलर बेसमा चुक्यो भने चाहिँ हामीले बुझ्नुपर्छ यो मान्छे टेक्नोनमा पनि आइपुगेको छैन। तर बेला बेला कहिले कहिले चुकी गर्छ, बेला बेला कहिले रिस देखाइ पठाउँछ, बेला बेला कहिले झनक्क भई पठाउँछ भने बुझ्नुपर्छ यो मान्छे होइन माथि चाहिँ उठेकै हो, तर यो मान्छे सिद्धतातिर चाहिँ अलिक पुगेको रहेन रहेछ। यसलाई चाहिँ टेक्नोन लेभल भन्छ। मैले जे भन्दैछु तपाईँले आफ्नो नाप पत्ता लगाउँदै जानुहोस् कि तपाईँ कति गहिरोमा हुनुहुन्छ, तपाईँ कुन नापमा हुँदै हुनुहुन्छ। अस्ति हाम्रो अघि भर्खरै हाम्रो छोरीले प्रश्न गर्दै हुनुहुन्थ्यो नि, तपाईँहरू बोल्दाखेरि सबै बुझे जस्तो लाग्छ अनि फेरि भरै मनन गर्दाखेरि बुझ्दिनँ भनेर चाहिँ कस्तो हुन्छ भने कोही बेला यो लेभल कारणले चाहिँ फेरि के हुन्छ, त्यो बुझे जस्तो चाहिँ लागेको हुन्छ, फेरि गहिरो चाहिँ बुझेको हुँदैन। प्रभुलाई चिनेको चाहिँ हुन्छ, तर जसरी पुत्रहरूले चिनेको हुन्छ, पुत्रभन्दा अर्को माथि पनि एउटा नाप छ, त्यो नापले जसरी चिनेको हुन्छ त्यसरी नचिनेको हुनसक्छ। साउन्ड बक्स बज्छ भनेर त हामीले पनि बुझेका छौँ, र त्यहाँभित्र के के फिट भएको छ, कसरी फिट भएको छ, कसरी बज्छ भने चाहिँ त्यो टेक्निसियनलाई मात्रै थाहा हुन्छ। अझै त्योभन्दा गहिरो चाहिँ जो मान्छे बनाउने हो उनीहरूलाई थाहा हुन्छ, तर थाहा त हुन्छ सबैलाई यो साउन्ड बक्स बज्छ भनेर, केटाहरूलाई पनि थाहा हुन्छ यो साउन्ड बक्स बज्छ भनेर। तर लेभलको कुराहरू कति वर्डले कतिलाई पुग्छ, कस्तो चलाउनुपर्छ भने चाहिँ बिस्तारै अपग्रेड हुँदै गएपछि थाहा हुन्छ। यहाँनिर परमेश्वरको आत्माले तपाईँ मलाई सिकाउँदै लाँदै गर्नु हुँदाखेरि हाम्रो स्टेप वाइज छ यात्राहरू। त्यसो हुँदा यो स्टेप वाइजको यात्रामा जान्नुपर्छ म कहाँसम्म आइपुगेँ। यो टेक्नोन लेभल चाहिँ नि पुत्रको नापमा पुग्नुभन्दा 2 स्टेपभन्दा मुनिको र मुनिको नेफियस र पेडनभन्दा 2 स्टेप माथिको। अब यो बिचको मान्छे हो जसले चाहिँ मुनिकोले पनि सिको गर्नु सुरु गर्छ, उनीहरूले वचन बोल्नु सुरु गर्छ, उनीहरूले प्रार्थना गर्नु सुरु गर्छ, अनि मुनिकोले वाह यस्तो हुनुपर्छ है भन्छ। तर के चाहिँ हुन्छ भने उनीहरूको पनि व्यक्तित्वहरू कोही बेला विकास भइ नसकेको हुन्छ। उनीहरूले जुन प्रकाश बोलेको छ त्यसमा आफू नजिएको हुनसक्छ, यो टेक्नोन लेभलको। तर वचन बोल्नु सुरु गरिसकेको हुन्छ। ताल पऱ्यो भने उसलाई मान्छेलाई पल्लो छेउ लगाइदिन्छ, तर आफू चाहिँ उभिँदैनन् त्यसमा। किन भन्दाखेरि उनीहरूको लेभल चाहिँ पुगेको हुँदैन, तर उनीहरूको बुझाइ चाहिँ लगभग लगभग अलिअलि पुगेको हुन्छ। यहाँ चाहिँ के छ भने पुत्रत्वको नापमा पुग्नु र जिउनुसँगको कुरा छ नि त हाम्रो चाहिँ। अब अलिकति म यहाँ पढिदिन्छु है, पहिलो यूहन्ना 3:7, साना बालकहरू कुनै मानिसले तिमीलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ अनि जो धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ। यहाँनिर के हुन्छ, अब परिपक्वतामा बढ्दै गरेको सिद्धान्तले पनि अब सज्जैलाई उनीहरूलाई अलमल चाहिँ गर्दैन। उनीहरू एक लेभल सिद्धान्तको कुरामा अब राम्रो हुँदै गरेको लेभल हो यो चाहिँ, जो कोहीले छल गर्नु सक्दैन। यो टेक्नोन लेभलको आइपुगेको चाहिँ जो कोहीले उनीहरूलाई त्यो फुस्काएर फुलाएर उनीहरूले आफ्नो बसमा पार्नु सक्दैन। यो लेभलको मान्छेहरूलाई चाहिँ अब हामीले शिक्षा लु अब सिक्नु जानुस् भन्दै गर्दा पनि उनीहरूले एटलिस्ट सिक्नु चाहिँ सक्छ, तर सबै सूक्ष्म तरिकाले छुटाउनु त नसक्ला, तर बाहिर तरिकाले छुटाउनु चाहिँ सक्छ। यो मान्छेहरू अल्मलिँदैन, यो मान्छेहरू निसासिँदैन, यो मान्छेहरू। तर मण्डलीमा आउने हामीले के गर्नुपर्छ भने लेभलहरू हेरेर उनीहरूलाई सेवकाई कत्रो चाहिएको, कुनमा कुन ठिक हुन्छ भनेर पठाउनुपर्छ। भनेर फेरि कोही बेला चाहेको भन्दा ज्यादा बुझी पठायो भने बिजोग गर्छ। त्यही भएर कोही कोही बेला चाहिँ यो टेक्नोन लेभलले चाहेको भन्दा ज्यादा बुझी पठाउँदा हाम्रो पास्टरले बुझ्दैन भन्ने लेभलहरू हो, पास्टरलाई आएर हात राख्ने लेभलहरू चाहिँ उनीहरू हो। त्यो उनीहरू त प्र्याक्टिस गरिहालौँ भन्ने खालको हुन्छ नि त। उता मान्छेले बङ्गै ढालिदिएको देख्यो भने कुद्दै गएर आफूले पनि पास्टरलाई बङ्गै ढाल्ने भन्ने खालको हुन्छ। पास्टरले आज मेरो शक्ति देखाएको छैन, देखाइदिन्छु भन्ने खालको हुन्छ। त्यो जोसले भरिएको हो नि त, सिक्नुमा एकदमै अग्रसर भएकोहरू हो नि त। व्यक्तित्वमा चाहिँ हुँदैन। त्यही भएर पास्टरले चाहिँ खालि भन्छ यो यिनीहरूलाई चरित्र बनान तेरो, चरित्र बनाना, तेरो चरित्र बनाना, उनीहरूलाई क्यारेक्टरसँग कोही बेला मतलब हुँदैन, उनीहरूलाई चाहिँ पावर डेमोन्स्ट्रेसनसँग मतलब हुन्छ। हाम्रो नेपालमा धेरैचोटि कान बिग्रेको छ यो लेभलमा आएर। 2 घन्टा कहीँ वर्सिप भएको देख्यो भने आज सन्डे अथवा शनिबार हाम्रो पनि 2 घन्टै हुनुपर्छ भनेर थालेपछि बिग्रेको। जस्तो छ त्यस्तो सिको गर्नु पऱ्यो। यो मान्छेहरू देखासेखी गर्ने मान्छेहरू यो लेभलमा आइसकेपछि त उसले त्यस्तो वचन बोल्यो म पनि त्यो लेभलको बोल्छु भन्ने लेभलको हो। यो मान्छेले ताल पऱ्यो भने यो मान्छेभन्दा खतरा म बोलिदिन्छु भन्ने लेभलमा आइपुगेको हुन्छ। माइन्डसेट माथिकोले हेर्दा त मजै देख्छ, तर उनीहरूलाई चाहिँ के लाग्छ भने मुनिकोहरूभन्दा माथिको हामी त टेक्नोन लेभल आइपुगिसकेको, अलिक टिनेजर्सहरू भइसकेको। पहिलो यूहन्ना 2:12 भन्छ, मेरा साना बालकहरू म तिमीहरूलाई लेखिरहेछु किनभने उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। त्यसको मतलब एउटा लेभल हुन्छ, म तपाईँलाई भनिदिउँ, जुन लेभल पुत्रत्वको आएपछि नि कतिचोटि अर्काको पाप क्षमा गर्ने लेभलको हुन्छ। अब यहाँ सायद आज म भ्याउँदिनँ, भोलि आधा लान्छु, तर एउटा कुरा चाहिँ के छ भने यो लेभलमा आइपुगेपछि चाहिँ तर उनीहरूलाई यति चाहिँ थाहा हुन्छ, कहिलेकाहीँ हामीले गल्ती गऱ्यो भने परमेश्वरको पुत्रबाट हामीलाई क्षमा छ, उनीहरू पश्चाताप गर्न सुरु गर्छ। सुरु गर्दा त के पश्चाताप के केही त थाहा हुँदैन, तर यो लेभलकोले चाहिँ ला मैले गल्ती गरेँ भन्ने चाहिँ महसुस हुन्छ। ओ मैले नगर्नु पर्ने ला गरिहालेछु, ओ मैले त्यो नभन्नु पर्ने ला भनि त हालेछु जसको। अनि घुँडा टेक्नु चाहिँ सक्छ है, पश्चाताप गर्नु सक्छ। किन यो टेक्नो लेभलमा आएको मान्छेहरू चाहिँ अब एक स्टेप, एकदेखि 2 स्टेप माथि मात्रै हुन्छ यो पुत्रत्वको लेभलमा पुग्नुभन्दा अगाडि। अनि यिनीहरूलाई चाहिँ अर्को के दिन्छ भन्दै गर्दाखेरि अर्को मजाको कुरा चाहिँ गलाती 4:19 भन्छ, मेरा साना बालक, यहाँ पनि टेक्नोन भन्ने शब्द प्रयोग गरेको छ, मेरा साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव वेदनामा छु। नेपियस भनेको भर्खर जन्मिएको, पैटेन भनेको येशूलाई नजिकबाट चिन्न सुरु गरेको, अनि टेक्नोन भनेको अब संसारको चालचलनबाट अलिकति फरक बसेको, तर आफैको व्यक्तित्वमा चाहिँ सबै कुरो प्रकटीकरण भइ नसकेको, क्यारेक्टरमा चाहिँ इस्टाब्लिस भइ नसकेको मान्छे। अनि यहाँनिर भन्छ मेरा साना बालकहरू, टेक्नोन लेभलकाहरू, म तिमीहरूलाई ख्रिस्ट तिमीहरू नबनिन्जेलसम्म म प्रसव वेदनामा छु। भनेपछि अब तिमीहरू ख्रिस्ट बनिनुपर्छ, तिमीहरू यस्तो लेभलमा आइसक्यौ, अब तिमीहरू ख्रिस्ट बनिनै पर्छ। मुनिकोसँग एक्सपेक्टेसन हुँदैन, तर यो टेक्नोन लेभलदेखि माथिकोले चाहिँ एटलिस्ट यसुको क्यारेक्टर यिनीहरूमा देखिनुपर्छ। किन वचन प्रचार गर्नु सुरु गरेको छ, एटलिस्ट परमेश्वरको स्वभाव यिनीहरूमा देखिनुपर्छ। किन वर्सिप लिड गर्नु सुरु गरेको छ, एटलिस्ट यिनीहरूमा परमेश्वरको महिमा अलिकति भए पनि झल्किन सुरु गर्नुपर्छ। किन? किनकि यिनीहरूले कहीँ कतै मुनिकोलाई सिकाउनु पनि थालेको छ, सन्डे स्कुल टिचर भइसकेको छ, कहीँ कतै युथको टिचरहरू भइसकेको छ, कहीँ कतै माथि पनि डिकनहरू पनि कोही कोही टेक्नो लेभलकोहरू हुन्छ। मुनिलाई अलिअलि मेन्टेन चाहिँ गर्नु सुरु गरेको छ। तर कोही बेला नि डिकनहरू पनि पुत्रत्वको माइन्डसेटमा आइपुगेको हुँदैन, नापमा आइपुगेको हुँदैन। अब भन्दा त कोही बेला चिसो मनमा बसे जस्तै हुन्छ, कोही बेला पास्टर पनि आइपुगेको हुँदैन यो लेभलमा। किन भन्दा मैले भने हामी कति वर्ष होइन, हामीले कति खोज्छौँ, हाम्रो अन्डरस्ट्यान्डिङ बिल्डअप कति हुन्छ, हाम्रो व्यक्तित्व स्वभावहरू कति बिल्डअप हुन्छ। सुरु सुरुमा हो भने तपाईँलाई कसैले एक झ्याम दियोस् न, तपाईँ 3 झ्याम फर्काइदिनुहुन्छ। तर मेच्योर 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 हुँदै गइसकेपछि तपाईँले त्यो रेस्पोन्स गर्नु छोड्नुहुन्छ। कसैले तपाईँलाई फेसमा एउटा लाटा हो भने तपाईँले अर्को 5वटा शब्द हालेर पठाइदिनुहुन्छ सुरु सुरुमा, तर पछिबाट तपाईँले केही भन्नु हुँदैन, यसो हेर्नुहुन्छ, ला बिचराको कामै यति रहेछ भनेर छोडिदिनुहुन्छ। यिनीहरूले चाहिँ अलिकति अब क्षमा दिनु पनि सुरु गर्छन्, अलिकति क्षमा दिनु पनि सक्छ। तर उनीहरूमा कम्प्लिट चाहिँ चरित्र, व्यक्तित्व र जीवन चाहिँ बनिनुको लागि सङ्घर्षरत हुन्छ। त्यही भएर धेरैजनालाई परमेश्वरको दासहरूले के भन्छ भने यो केटो एकदमै दामी छ कि, तर अलिकति यसको चरित्र चाहिँ बनाउनु पर्ने हुन्छ। यो केटो यस्तो मजाले वचन बोल्न सक्छ, यस्तो प्रार्थनामा बस्न सक्छ, तर अलिकति उसको स्वभावहरूमा चाहिँ बनिनु पर्ने हुन्छ। यो बहिनी यस्तो मजाको छ, यो बहिनीको खोजाइ यस्तो गहिरो छ, तर अलिकति उनीहरूको चाहिँ व्यक्तित्व र जीवनशैलीमा अब याद गर्नुपर्ने हुन्छ। यति मात्रै यो मान्छेले याद गर्यो भने यो मान्छे राम्रो हुन्छ। भन्नु खोजेको के हो भन्दाखेरि मेच्योरिटीको नापको छेउछेउमा आइपुगेको छ, तर आइ नै चाहिँ पुगेको छैन, छेउछेउमा चाहिँ आइपुगेको छ। अब यो व्यक्तित्वहरूसँग चाहिँ हामी आशा राख्न सक्छौँ, तर सबै भर पर्न सक्दैनौँ। कोही कोही बेला यही लेभलमा पुगेकोलाई हामी भरोसा गरेर सबै जिम्मेवारी दिए। त्यहाँनिर कोही बेला पावर डेमोन्स्ट्रेट नभए पनि नि लाइफ डेमोन्स्ट्रेट हुन्छ।
त्यो शक्तिको प्रदर्शन सबैको जीवनमा नहुन सक्छ, तर उनीहरूको व्यक्तित्व नै यति वजनदार हुन्छ कि कोही बेला शक्तिमा उभिने मान्छेहरू पनि उनीहरूको अगाडि शिर झुकाउँछ। किन हाम्रो चाहिँ अब बानी कोही बेला के के छ भने हामी शक्तिको बेलातिर कोही बेला यति साह्रो पनि लागि पठाउँछौँ कि कतिजना मान्छेको जीवनमा त नि महिमै छैन जस्तो लाग्छ नि त। नेपाली जगतमा हेर्नुहोस् न, हाम्रो लाजरस दाजुलाई प्रभुले कसरी चलाइराख्नु भएको छ। कोही कोही बेला मान्छेले, म त नजिकबाट चिन्छु उहाँलाई, कोही कोही बेला मान्छेले भन्छ दाजुको रिभाइभल छैन, शक्तिशाली छैन। अरे लाइफ हेर्नु नि, कोही बेला 20 जना रिभाइभलको लाइफ चाहिँ उहाँले जिउनु भएको छ। लाइफमा झल्किनु पऱ्यो नि त, प्रकटीकरण हुनु पऱ्यो नि त, बोलेको वचनलाई व्यवहारमा उतार्नु पऱ्यो नि त, चल्नु पऱ्यो नि त त्यो लेभलमा। होइन भने चाहिँ नि कोही बेला महिमा बिनाको अभिषेकले चाहिँ बिजोग बनाउँछ। यो महिमा र अभिषेक, यो अभिषेक भने चाहिँ परमेश्वर हामी भित्रबाट के काम गर्न सक्नुहुन्छ, महिमा चाहिँ हामीलाई प्रभुको नापमा लगेर कसरी प्रकट गर्न सक्नुहुन्छ। स्वर्गदूत नि अभिषेक बोकेर नर्क जाँदैछ, सबैभन्दा अभिषिक्त जन्म भन्छ स्वर्गदूत। त्यति बेला परमेश्वरको अगाडि अभिषेक यस्तो थियो, तर घमण्ड उत्पन्न भइपठायो कि घमण्डले फुल्लियो। किन परमेश्वर जत्तिकै लेभलमा बनेकै होइन नि त, प्रभुको महिमा गर्नुको लागि। तर एनोइन्टिङ एभ्रिथिङ भन्नु पनि मिल्दैन। एनोइन्टिङ र ग्लोरी सँगसँगै जानुपर्छ, ग्रेस र ग्लोरी सँगसँगै जानुपर्छ। अभिषेक प्रकटीकरण हुँदा हामी मान्छे देख्छौँ, महिमा प्रकटीकरण हुँदा मान्छेभित्र फेरि परमेश्वर देख्छ। एनोइन्टेड म्यान अफ गड भन्छ, माइटी म्यान अफ गड भन्छ। त्यो माइटी म्यान देख्छ अभिषेकले। फेरि महिमा आएपछि चाहिँ नि म्यान अफ माइटी गड भन्छ। ग्लोरीमा जहिले प्रभु देख्ने हो, तर एनोइन्टिङ चाहिँ परमेश्वरको शक्तिलाई हामीबाट देखाइदिन्छ। तर हामी चाहिँ के खोज्नुपर्छ भने परमेश्वरको महिमा अनि अभिषेक सँगसँगै गयो भने चाहिँ मजा आउँछ, दामी हुन्छ है, दामी हुन्छ, रमाइलो हुन्छ। होइन चाहिँ कोही कोही बेला नि टङटङ बस्ने घन्टा जस्तो हुन्छ भनेको छ। कतिजना मान्छे प्रेममा स्थापित भएको हुँदैन, प्रोफेसी खतरा हुन्छ। हामी आदर गर्छौँ कि परमेश्वरले अब एपोस्टल र प्रोफेटहरू खडा गर्दै हुनुहुन्छ, तर यस्तो खडा गर्नु भएको होस्, जरासँग खडा गर्नु भएको होस्। कोही बेला रुख देख्छौँ, राति हावा आउँछ, बिहान हेर्दा पुक्लुक्कै, अरे यस्तो झ्याममा पऱ्यो रुख के भएछ जस्तो लाग्छ, जरै त हुँदैन। त्यही भएर यसो झुकिनु भयो एकचोटि, अरे यो झ्याम्मै परेको देख्नुभयो, जाँदाखेरि यस्तो नजिकबाट हेर्दा फलै छैन त, टाढोदेखि हेर्दा झ्याम्मा देखिन्छ, नजिकबाट हेर्दा फलै छैन। दामी गीत गाउँछ, नजिकबाट हेरेर बेहोरै छैन। प्रचार उफ्री उफ्रिदियो, घरमा हेरेर क्यारेक्टरलेस छ। भात पका न नानी, आमाले भन्दा पनि टेर्दै टेर्दैन। जरा शुद्धको हुनु जरुरी छ, जरा शुद्धको, जरा शुद्धको। अनि पुत्रत्वको नाप आएकोहरूको चाहिँ जरा गहिरो गएको हुन्छ, गहिरो गएको हुन्छ, गहिरो गएको हुन्छ। सिम्पल उदाहरण छ नि, जो मान्छे क्यारेक्टरलेस छ तर उसले अगमबाणी दियो भने नि, अगमबाणी राइट नै दियो भने तपाईँले स्वीकार गर्नै सक्नुहुन्न। इन्फर्मेसन राइट नै भयो भने तपाईँले स्वीकार गर्नै सक्नुहुन्न। यो मान्छेले चाहिँ 5वटा केटी बिहा गरिसक्यो अरे भन्ने चाहिँ होस्, त्यो अगाडि इन्फर्मेसन तपाईँमा आओस्, अनि उसको प्रोफेसी फेरि एकुरेट होस्, तपाईँको नाम कल गरेर ल्याओस्। अनि तपाईँको माइन्डसेटमा ज्यादा पहिला उसको इन्फर्मेसन आओस्, भोइसभन्दा उसको लाइफ लाउडर हुन्छ। तर हाम्रो नेपाली त त्यो उड्दै गर्दाखेरि चाहिँ त्यही भएर हाम्रो नेपाली फुल अफ क्यारेक्टर अनि फुल अफ एनोइन्टिङमा उभिनु पर्छ विथ ग्लोरी। कोही बेला मान्छेहरू किन वेस्टर्नाइजसँग मजा मान्दैन भन्दाखेरि उनीहरू एकदम अभिषिक्त हुन्छ, तर लाइफस्टाइल खालि नै हुन्छ। 5-6 जना बिहा गरिसकेको हुन्छ कोही बेला, अनि अर्को बिहा गर्ने प्रोसेसमा हुन्छ कतिजना मान्छे, किन उता डिभोर्सको मतलबै हुँदैन। तर मान्छे एनोइन्टेड छ, गिफ्टेड छ, तर ग्लोरी छैन। त्यही भएर यो ट्याक्नन लेभलमा आइपुगिसकेपछि अब हामीले के निहाल्नुपर्छ भने म यो लेभलमा आएपछि अब म मेरो क्यारेक्टर निर्माण गर्नु पर्दो रहेछ। ड्रेस अपहरूको पनि सेन्स हुनु सुरु गर्नुपर्छ। त्यसपछि लाउनु त किन सबैलाई लाउनु मनपर्छ, तर हामीले लाउँदा सुहाउँदो लाउनु पर्यो। ठाडो कपाल मन पर्ला तर अगाडि उभिसकेपछि अर्काको उदाहरण बन्नु पर्यो। एक दिन म सानैदेखि जोसले भरिएको मान्छे, तर खोइ के भयो साथीहरूले एक दिन यस्तो कपाल रङ्गाएको थियो, मलाई रङ्गाउनु झोक चल्यो। तर अब लेटाङ भन्ने ठाउँमा म बसेको, जहाँनिर मलाई युथहरूले लिडर मान्थ्यो, उनीहरूको अगाडि फेरि रङ्गाउनु हुन्न भन्ने पनि थाहा थियो। तर हृदयको उत्कट इच्छा चाहिँ एकचोटि चाहिँ कपाल रङ्गाइदिए हुन्थ्यो जस्तो लागेको नि। धरान गएँ मामाको घर, अनि एक दिन गएर पुरा गोल्डन कपाल रङ्गाएँ, धेरै वर्ष अगाडिको कुरा, गोल्डन रङ्गाएँ। अनि एक दिनभरि धरान घुमेँ, अनि फेरि लेटाङ जाने बेला कालो बनाएर गएँ। यो टेक्नो लेभल हो कि यो गर्नुहुन्न भन्ने थाहा छ, तर पनि कोही बेला आउँछ, अब के गर्नु त, म्यानेज भएर गरिदिउँ भन्ने खालको हुन्छ नि त कहिलेकाहीँ। यो लेभल, यो नापदेखि अलिकति माथि उभिनुपर्छ हामी, अलिकति माथि उभिनुपर्छ। एउटा म छुवाएँ, त्यसपछि पुत्रत्वको कुरा म भोलि गर्छु। आज चाहिँ मैले तपाईँलाई तयारी गरेको नि, हामी पुत्रत्वको नापमा पुग्नुभन्दा अगाडि के कोही बेला हामीलाई मानिसले थाहा नभए खालि पुत्र कि पुत्र, पुत्र कि पुत्र, पुत्र गुरुका पुत्र कहाँ उत्रिन्छ त्यसरी? एउटा बुझ्नु पऱ्यो नि। यहाँ हेर्नुहोस् है, अर्को अब पुत्र भने चाहिँ हुवस भन्ने शब्द अथवा हुइयस भन्ने शब्द चलाएको छ, तर यो टेक्नोनदेखि हुइयसमा जानुभन्दा बिचमा एउटा छ लेभल। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ NEANISKOI, नियानिस्कोई भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ ग्रिक वर्ड हो, नियानिस्कोई। यो चाहिँ कस्तो भने जवान मानिस भन्ने शब्द चलाएको छ, जुन चाहिँ टेक्नोन र हुयस, पुत्र र यो टेक्नोनको बिचको लेभलको यो जवान मानिस भन्ने शब्द चलाएको छ। टिनेजर भन्दा पनि एक स्टेप माथि उठेको जवान मान्छे, तर सम्भवतः 30 वर्षसम्म नपुगेको भनिन्छ नि बाहिर हाम्रो आफ्नो वातावरणमा चाहिँ। आत्माको लेभलमा नि पुत्रत्वमा पुग्नुभन्दा अगाडि झन् झनै पुगिसकेको, टेक्नोन भन्दा पनि अलिकति माथि उठिसकेको एउटा लेभल हुन्छ। मत्ती 19:20 भन्छ ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेको छु, अब ममा के कमी छ? जवान मानिस भनेको छ। भनेको मैले कतिवटा यहाँ एउटा जवान मानिस आएर येशूसँग बात गरेको छ, मैले कति कुराहरू पालन गरेको छु, आमा बाउको आज्ञा पालन मैले गरेको छु, किन टेक्नोनभन्दा एक स्टेप माथिको ममा अब के कमी छ? हो त्यही घमण्ड गर्नु चाहिँ कमी हो अलिकति। उनीहरूलाई म फुलनेसमा आइसकेँ भन्ने खालको लाग्नु नै कमी हो। के फुलनेसमा आइसकेको म आइसकेँ भन्दै भन्दैन, जिएर देखाइदिन्छ, मलाई हेर भनिदिन्छ, बोल्नै पर्दैन। तर यो लेभल, यो नियानिस्को भन्ने लेभल चाहिँ के हो भने टेक्नोन भन्दा पनि माथि उठेको। अनि यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ पर्फेक्सनमा पुग्नु आँटेको तर पर्फेक्टेड भइ नसकेको, र पूर्णतामा पुग्नु आँटेको तर पूर्ण भइ नसकेको लेभललाई चाहिँ यो जवान मानिस भनेर बाइबलले सम्बोधन गरेको छ। हेर्नुहोस् है, अब यो लेभलकोहरूलाई चाहिँ हामीले सेवाहरूमा उभ्याउन सक्छौँ। भनेको सेवाको बिचमा सहायताहरू पुऱ्याउनु। तपाईँलाई याद छ कोही बेला भर्खर आएको मान्छेहरूलाई नि सहायतामा तपाईँले लाउनु भने बिजोग बनाइन्छ। इन्डियामा एउटा पास्टरको बेलामा ठुलो पास्टरको सम्मेलन भइराखेको बेला एकजना प्रभुको दासले उहाँको जवान एकजना व्यक्तिलाई गेटमा बस्नु है छोरा भनेर राख्नु भएछ। हुन्छ, म एकदम आज्ञा पालन गर्छु। गेटमा टक्कै आवत जावतमा एकजना पास्टरलाई बिचमा टोयलेट जानु परेछ। अनि पास्टर, वरिष्ठ पास्टर आएर, भाइ म टोयलेट जानु पर्यो भनेको, म जानु दिन्न, मलाई माथि भन्न आदेश छ। होइन भाइ साह्रै परिसक्यो, नो। अनि त्यो व्यक्तिलाई त साह्रो रिस उठेछ। अनि भाइ तिमीले मलाई चिन्यौ भनेको, यसुलाई बाहेक म कसैलाई चिन्दिनँ। यस्तो लेभल गएर चाहिँ सकिन्छ भने पर्फेक्सनमा पुगे जस्तो लागेको तर पुगि नहालेको, तर एटलिस्ट कमसेकम सेवामा चाहिँ उनीहरूलाई सेवा सत्कारमा राख्नु अनि बुझाएर राख्यो भने फेरि काम चाहिँ गर्ने मान्छेहरू। हेर्नुहोस् है, यहाँनिर के भनेको छ भने यो लेभलको मान्छेहरू चाहिँ प्रेरित 1:17 भनेको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू भनेको हुइयस भनेको छ छोराहरू चाहिँ पुत्रहरू, र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरू, हो यो शब्द यहाँ प्रयोग गर्छ, नियानिस्को भनेको छ। तिमीहरूका जवानहरूले चाहिँ दर्शन देख्नेछन्। यिनीहरू चाहिँ दर्शन देख्नेहरू हुन्छ, एकदमै दर्शन, तर पर्फेक्सन उभिसकेको हुँदैन। त्यही भएर दर्शन देख्ने मान्छेले चाहिँ सिद्ध रहेछ भनेर स्वीकार पनि गरिहाल्नु हुँदैन है। म यो मान्छे जस्तो खतरा छ है, दर्शन चाहिँ बबाल देख्छ, जवानको लेभलमा आइपुगेको हुन्छ आत्माको दुनियाँमा नि। दर्शन देख्नेहरूसँग सबै कम्प्लिट भर परि चाहिँ हाल्नु हुँदैन, तर सहायकहरूमा उभ्याउनु चाहिँ सक्छ। दर्शन देख्नेहरू भनेको एउटा लेभलमा आएकोहरू, उनीहरूले आत्माको मात्रै दर्शन होइन, शरीरको न अब उनीहरूले कुरा गर्नु सुरु गर्छ। पास्टर बा चर्च अब यस्तो बनाउँदा ठिक हुन्छ होला हौ, अब यस्तो गर्दा ठिक हुन्छ होला हौ, अब यो साउन्ड सिस्टमहरू यसरी चलाउँदा ठिक हुन्छ होला हौ, यहाँनिर राख्दा ठिक हुन्छ होला हौ, म तपाईँलाई सहायता गरिदिन्छु भन्ने मान्छेहरू या we salute, हामीले सेल्युट गर्नुपर्छ, तर कम्प्लिट भर परिहाल्नु हुँदैन। अब यहाँनिर बुझ्नुपर्ने छ हामीले, यो मान्छेहरू चाहिँ के हो भने एउटा दर्शन देख्छ। अर्को कुरा चाहिँ दोस्रोमा प्रेरित 5:10 भन्छ, अनि तुरन्तै त्यो उहाँका पाउनेर लडी र प्राण त्याग गरी। तब जवानहरू न्यानिस्कोई भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। भनेको मतलब यिनीहरू सेवाको काममा उभिनु सक्छ। यो मान्छे सेवाको काममा जो कोहीलाई नउभ्याउनुहोस्, असरहरू त्यो उभिँदै गरेकोहरू तपाईँले जो कोही नउभ्याउनुहोस्, जो एउटा लेभलमा आएको टेक्नोन फेजमा आएकोहरूलाई तपाईँले उभ्याउनुहोस्, किनभने यो मान्छेले रिसलाई चाहिँ कन्ट्रोल गर्नु सक्छ, तर पूर्णतामा चाहिँ उभिएको हुँदैन। यो मान्छेले मान्छेसँग डिल गर्नु चाहिँ सक्छ, तर पूर्णतामा उभिएको हुँदैन। मुनेको भन्दा माथि उनीहरूले चाहिँ हकार्दै गर्दा चित्त चाहिँ खासै दुखाउँदैन, गल्ती त मेरो पनि थियो भन्ने चाहिँ हुन्छ, तर उनीहरूले फेरि कम्प्लिटली जिम्मा चाहिँ दिनु हुँदैन। अब यो मान्छे छ, म यो मान्छेमा सबै भर परेँ, मेरो जिन्दगी नै यो मान्छे हो त्यही भन्नु भने त्यो दिन तपाईँ सिद्धिनु भयो। स्टिल पनि तपाईँको कभरिङ र तपाईँको हात माथि हुनुपर्छ, अनि उनीहरू चाहिँ तपाईँको साथमा हुनुपर्छ। हालेलुया। सायद कति लिडरहरू हुनुहुन्छ, त्यही भएर म केही कुरा सिकाउँदैछु तपाईँलाई। यहाँ धोका पाउनुभन्दा अगाडि कमसेकम सिक्नु राम्रो नि त। हामीले पनि उमेर मात्रै सानो तर थुप्रो भोगिसकेको कारणले सिक्दैछौँ। पहिला पहिला लाग्थ्यो प्रेरितहरू भएपछि चर्च नै खडा गरेको घरै गर्नुपर्छ जस्तो लाग्थ्यो। अनि प्रेरित भनेपछि फेरि यस्तो है, 12 प्रेरितहरूमा हामी पर्दैनौँ। त्यो चाहिँ the apostle, THE the लागेको, the apostle, येशूको चेलाहरू, त्यो चाहिँ 100% 12 बाहेक अरू कोही हुन सक्दैन। तर अहिलेको प्रेरितहरू चाहिँ अ एपसल भनेको चाहिँ सेन्ट वान, पठाइएको मिसनको लागि, एउटा उद्देश्यको लागि, परमेश्वरले केही योजना दिएर पठाउनु भएको, जो संसारसँग सम्झौता गर्नुको लागि होइन। यो प्रेरितहरूको कुरा गर्दैछु। हामी जो प्रेरित सेवामा छौँ भने चाहिँ हामी येशूको थुमाको 12 प्रेरितहरू भनेको होइन, तर हामी सेन्ट वान हो, एउटा चाहिँ पवित्र आत्माद्वारा, एउटा चाहिँ मण्डलीद्वारा, अनि हाम्रो मिसन छ। यो पुस्तालाई उठाउनुपर्छ भन्ने मिसन छ, यो पुस्तालाई ख्रीष्टको नाममा लानुपर्छ भन्ने मिसन छ। त्यो भएको कारणले प्रेरित सेवकाई। तर पछिबाट जन्मिँदा चाहिँ रहेछ, थाहा नभए चर्चहरू जन्मिनु सुरु हुँदो रहेछ, थाहा नभए चर्चहरू कभरिङ गर्नु सुरु भइहाल्दो रहेछ। तर मजाको कुरा चाहिँ मैले देखेको, यो बिचमा थुप्रो खालको मान्छेलाई मैले पनि भरोसा गर्दै जिम्मा दिएँ, भरोसा गर्दै जिम्मा दिएँ, अनि मजाको कुरा चाहिँ उनीहरूसँग दुःख मनाउ छैन मलाई, किनभने उनीहरूले मलाई सिकाए। कतिवटा अनुभव चाहिँ महँगो हुन्छ, दामी महँगो हुन्छ, दामी महँगो हुन्छ। कतिजनाले अनुभवहरू तपाईँले गहिरो लिनुभएको होला, क्षति खतरा पुगेको हुन्छ, तर त्यो क्षतिले तपाईँलाई नि यस्तो दामी अनुभव उभ्याएको हुन्छ कि अर्कोचोटि तपाईँले फेरि त्यो गल्ती गर्नुहुन्न, झुक्किएर पनि गर्नुहुन्न। तर कति कुराहरूमा हामीले let it be भन्नुपर्छ, ठिक छ, किनभने मैले त्यो हामीले यसरी बुझाउनुपर्छ, मैले त्यो गहिरो शिक्षा एटलिस्ट यो मान्छेबाट सिक्ने मौका पाएँ, गहिरो त्यो चाहिँ मूल्यवान सिकाइ हो, मैले मेरो जीवनमा भोगेको छु, मूल्यवान सिकाइ हो। यसले चाहिँ नि त्यो मान्छेलाई बनाए बनाए थाहा छैन, तर हामीलाई बनाउँदो रहेछ, खतरै बनाउँछ, खतरै बनाउँछ। कहाँ कपाल त्यतिकै फुल्छ हौ, फुलाउनेहरू थुप्रो हुन्छ नि। पाकाहरू चाहिँ पारीका काका भनेको होइन है, मैले एउटा पहिला स्टोरी लिँदा पाकाहरू पारीका काका होइन, पाकाहरू चाहिँ एकदम अनुभवमा ख्याति भएका के, एकदमै अनुभवले नि मान्छेको कपाल फुलाउँछ बिस्तारै। तर जति त्यो कपाल बाइबलले चाहिँ त्यो महिमाको शोभा मुकुटहरू हो, त्यही उनीहरू धेरैवटा अनुभवबाट एउटा कपाल सेतो बनाएको हुन्छ। हुन त नुन लाएर पनि सेतो हुन्छ भन्छ है कपाल, तर अनुभवले सेतो भएको चाहिँ साह्रै राम्रो, त्यो चाहिँ महिमा शोभाको मुकुट हो। अब यहाँनिर हेर्नुहोस् है त, पहिलो यूहन्ना 2:14 यसरी भन्छ, युवक हो म तिमीलाई लेखिरहेछु किनभने तिमीहरू बलियो छौ र परमेश्वरको वचन तिमीहरू रहन्छ र तिमीहरूले त्यस दुष्टता जितेका छौ। तेस्रो कुरा चाहिँ के छ भने यिनीहरू बलियो हुन्छ, सेवा पुर्याउनुको लागि एकदम यिनीहरू प्रभावकारी हुन्छ अनि यिनीहरू बलियो पनि हुन्छ। यो व्यक्तित्व आइपुगेकोहरू चाहिँ अब चाहिँ के हो भने यो चाहिँ सर्भिसको लागि लिडर्सहरू रेडी हुँदै गरेको हो। अनि तर फुल्ली लिडर्समा उभ्याइ पनि हाल्नु हुँदैन कतिलाई, किनभने यस लेभलमा आएको मान्छे चाहिँ लिडर्समा उभ्याउने राम्रो। तर मजाको कुरा चाहिँ के छ भन्दै गर्दाखेरि नि, पहिला के कुरा उभिन्छौँ त्यो जानेर उभिनु चाहिँ राम्रो। त्यो टिचिङ फर्स्ट मेरो विचारमा चाहिँ, मलाई चाहिँ, किनभने येशूले पहिला चाहिँ शिक्षा दिनुभयो अनि चङ्गाइ गर्नुभयो। अब बिचरा त्यो शिक्षा नदिई चङ्गाइ गरेको मान्छे कोही बेला फर्केरै आएन। येशूले थाहा थियो 10जनालाई चुपचाप शिक्षा नदिई आयो, झ्यापै चङ्गाइ गरेर पठायो, जाउ त पुजारी कहाँ देखा भने जाऊँ न, एकजना गएछ, किन उसलाई टिचिङ त केही थाहा थिएन। तर शिक्षाले चाहिँ स्थापित बनाउँछ है, शिक्षाले स्थापित बनाउँछ, शक्तिले कोही बेला विस्थापित बनाउँछ। शक्ति पाएँ भनेर हिँडेको मान्छे नि खाल्टोमा पर्छ, जाकिन्छ, ठोकेर लड्छ, कोही बेला आफै नउठ्नु नसक्ने गरी अभर पर्छ। तर के चाहिँ परमेश्वरको शिक्षामा उभिएपछि चाहिँ मजा आउँछ। अनि येशूको सिकाइ चाहिँ दामी के थियो भने नि, उहाँले चङ्गाइ गर्नुभयो, उहाँले चाहिँ चङ्गाइको शिक्षा कहिले दिनु भएन, तर उहाँले किङडम राज्यको शिक्षा जहिले दिनुभयो। यो चङ्गाइको मात्रै शिक्षा त डक्टरले पनि त दिन्छ, तिम्रो यो पेट दुखेको छ यसमा यो दबाई चलायो भने ठिक हुन्छ, तिम्रो घाँटी दुखेको छ यो खुवाउँदा ठिक हुन्छ। त उनीहरूले किङडमको कुरा गर्दैन। तर किङडम बिल्डरहरू, हामी चाहिँ राज्य निर्माण गर्नेहरू चाहिँ हामी स्टेप वाइज उभिनु जरुरी छ। ख्रिस्टको शिक्षामा, ख्रिस्टको राज्यको शिक्षा उभिनु जरुरी छ। त्यस आज तपाईँले कुनमा भेटाउनु भयो आफूलाई? नेपियस, पेडन, टेक्नन अनि नियनिस्को। भोलि हामी पुत्रत्वको कुरा गर्छौँ। यो चाहिँ एकदमै हाइएस्ट लेभल। पुत्रत्वदेखि अर्को लेभलमाथि चाहिँ पिताको लेभल आउँछ। परमेश्वरले हामीलाई चाहिँ अझै मेच्योर भएको देख्न चाहनुहुन्छ। तर एउटा मजाको कुरा चाहिँ अन्डरस्ट्यान्डिङ छ भने नि, तपाईँ र म 80 वर्ष पुग्नु पर्दैन, 80 वर्षको बुढा मान्छेको कहानी पढेर पनि पहिल्यै हामी समझदार हुन्छौँ। म 80 वर्ष पुगेर देखा जाला भन्ने मान्छेले भक्कु दुःख पाउँछ। तर एटलिस्ट 80 पुग्नुभन्दा अगाडि 80 पुग्दा कस्तो चाहिँ हुँदो रहेछ, पहिला 80 वर्षको मान्छेले लेखेको पुस्तकहरू म पढ्नु पर्यो भने नि त्यो मान्छेले 80 पुग्नुभन्दा अगाडि नै उसले आफ्नो जीवनलाई सुधारिसकेको हुन्छ। कोइला र हिरामा फरक के छ भन्दाखेरि यति फरक छ, यो ताप र चापको फरक छ। हिरा गहिरो समुद्र धेरै 40-50 झन्डै कोही बेला 45,000 फिट मुनि पाउँछ। हिरा खास ढुङ्गा हो, 10वटा ग्रेड हुन्छ ढुङ्गाको, हाइएस्ट हार्डेस्ट चाहिँ हिरा हो, जुन चाहिँ ढुङ्गाको सबैभन्दा कडा चाहिँ ढुङ्गा हो, हिरा हो। र त्यो मुनिको ताप, माथिको चाप, पृथ्वीको चाप र मुनि समुद्रको लाभाहरूको तापले जब ढुङ्गालाई नि त्यो माथि र तलबाट पेल्नु थाल्छ, पिल्साउनु थाल्छ नि, त्यो ताप र चाप धान्न सक्नेहरू चाहिँ हिरा हुन्छ, नसक्ने चाहिँ कोइला हुन्छ। त्यसो हुँदाखेरि अन्डरस्ट्यान्डिङ छ भने हामी हिरा हुन्छौँ, होइन भने कोइला हुन्छौँ। त्यसो हुँदाखेरि जागृतिले कोइला बनाउनु, जागृतिले हामीलाई कोइला होइन हिरा बनाउनुपर्छ। जागृतिले हामीलाई खरानी बनाउनु हुँदैन, धुवाँ निस्केर बिजोग भएको हुनु हुँदैन कहिलेकाहीँ। तर जागृतिले चाहिँ आगो बालिराख्ने मान्छे बनाउनुपर्छ। अनि जागृति चाहिँ जब अन्डरस्ट्यान्डिङबाट आउँछ नि, त्यो लङ लास्ट हुन्छ। जब ब्लास्ट लङ लास्ट। आउनुहोस् हामी यतिखेर सबै उठौँ अनि छोटो प्रार्थना गरौँ।